नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको प्रस्तुति रहेको छ यातायात क्षेत्रमा देखिएको समस्या बेथिति। यतिखेर दशैं जस्ता चाडपर्वमा ठुलो सङ्ख्यामा यात्रु काठमाडौँबाट बाहिर जान्छन् र बाहिरबाट राजधानी भित्रने क्रम पनि बढ्छ। यो अवस्थामा मात्र होइन, सहरी क्षेत्रमा अथवा हरेक क्षेत्रमा, ग्रामीण क्षेत्रमा पनि, राजमार्गहरूमा पनि सडकमा बेथिति देखिएको छ। यातायात क्षेत्रमा यो बेथिति किन हुन्छ, के कारण, कसको कमजोरीले गर्दा यातायात क्षेत्रमा भएको बेथितिबाट सर्वसाधारण यात्रुहरू मर्कामा पर्नु परेको छ? आजको यही विषयमा आज हामीसँग ट्राफिक प्रहरी महाशाखाका पूर्व डिआइजी केशव अधिकारी, त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुवार र उपभोक्ता अधिकारकर्मी अप्सरा कोइराला। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
चाडपर्वहरूको बेलामा मात्रै होइन, हरेक समयमा यात्रुहरू कुनै न कुनै रूपमा ठगिएको अवस्था छ। टिकट लिँदा होस् अथवा विभिन्न खालको यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरूमा विभिन्न खालकोबाट ठगेको अवस्था छ। यो अवस्थामा ट्राफिक प्रहरीले थाहा नपाएको हो या थाहा पाएको हो अथवा नेपाल सरकारले राम्रोसँग अनुगमन गर्न नसकेको हो, के कारण यातायात क्षेत्रमा सिन्डिकेटको समस्या अझै हटेको छैन? सरकारले यद्यपि सिन्डिकेटको समस्या हटाउँछौँ भनेको छ, तर यातायात क्षेत्रमा यस वर्ष पनि हामीले देख्यौँ बसको हुटमा छतमा बस्नेहरू क्रम पनि देखियो र यो यातायात क्षेत्रको बेथिति वास्तवमा सर्वसाधारण यात्रुहरूले सधैँ भोग्नुपर्ने नियति हो कि अथवा नेपालको एउटा बाध्यता पनि हो? यो विषयमा उपभोक्ता अधिकार कर्मी अप्सराजी, तपाईँले यसपटकको दसैँमा कस्तो अनुभव गर्नुभयो? तपाईँ पनि बस चढ्नुभयो होला अथवा सुमोमा पनि विभिन्न खालको समस्याहरू छ भनिन्छ होइन, विभिन्न खालका साना ठुला सबै खालका यातायातका साधनहरूमा के कस्तो समस्याहरू देख्नुभयो?
होइन, अहिले यस्तो छ, दसैँको टाइममा म आफै पनि हेटौँडा गएको थिएँ। जाँदाखेरि तपाईँको भाडा साबिक भाडा लिइयो, तर फर्किने बेला भाडा डबल लिइयो। यसरी भाडा लिने क्रम त एकदमै सबै ठाउँमा त्यस्तै छ। तपाईँको जाँदाखेरि अनुगमनको कुरा गर्दाखेरि अनुगमन बिल्कुलै भएको छैन। नेपाल सरकार यातायात मन्त्रालय यातायात व्यवस्था विभागले गर्नु पर्थ्यो, त्यो गरेको अवस्था छैन। त्यसमा विशेष गरी ट्राफिकले गर्नु पर्थ्यो, त्यो पनि गरेको छैन। र यात्रुहरू त तपाईँको भाडामा त यात्रुहरू अहिले धेरै ठगेका छन्, होइन? जाँदाखेरि तपाईँको खाली किन भनेर डिस्कस गर्यो, यात्रुले डिस्कस गर्यो, उपभोक्ताले डिस्कस गर्यो भने आउँदा टिकट छैन भनिदिने समस्या, जति भन्यो त्यति तिर्नुपर्ने बाध्यता। अनि अर्को कुरा के भन्दाखेरि उनीहरूसँग डिस्कस गर्न थाल्यो भने यात्रुले टिकटै पाउँदैन। त्यस कारणले गर्दा यात्रु उपभोक्ताहरू के छन् भन्दाखेरि चुप भएर त्यो व्यवसायीहरूलाई उहाँलाई के छ मलाई थाहा छैन, तर उहाँका सरचालक र चालकहरूलाई यो बक्यता साथ थाहा छ।
त्यो कुरा उहाँलाई थाहा छै छैन? म उहाँलाई जोडिहालेँ।
उहाँले अर्को यातायात व्यवसायीहरूले नभनिकन त उहाँले त्यसरी बढी ल्याएको होइन होला पक्कै पनि, तर व्यवसायीहरूले अर्कै मिलेमत्तोमा चाहिँ त्यो यात्रु ठगेको।
सडक यातायातमा विभिन्न खालको समस्याहरू भोगिरहेका छौँ। सार्वजनिक यातायातका साधनहरूमा विभिन्न खालको समस्याहरू भोग्ने हामी यात्रुहरू ठुलो जमात छ। वास्तवमा सरकारले जतिसुकै अनुगमन गरेको भने तापनि, ट्राफिक प्रहरीले जतिसुकै निगरानी गरेको भने तापनि यथावत रूपमा हेर्दाखेरि यात्रुहरू कुनै न कुनै रूपमा समस्यामा परेको, बुढाबुढी, वृद्धहरू, बालबच्चाहरू होइन, हरेक खालका मानिसहरूले समस्या भोगेको हामीले राजधानीमा पनि देख्यौँ, राजधानीबाट बाहिर जाने क्रममा पनि देखियो र अहिले आउने क्रममा पनि देखिएको छ। यसमा अप्सराजीले भनिहाल्नुभयो र लापरवाही तरिकाले मिलेमतो भएको छ, टिकटमा त्यही अवस्था छ, एउटा टिकट भनिन्छ, जाँदा एउटा छ मूल्य, आउँदा अर्को मूल्य तिर्नु परेको छ, बाध्यतामा फाइदा उठाउने क्रम चाहिँ रोकिएन। यसमा यातायात व्यवसायहरूको कहाँसम्मको मिलेमतो हुन्छ अथवा कसरी सेटिङ भएको हो, किन यसरी यात्रुहरूले ठगेको अवस्था होला?
अब यो बडा चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि लगभग म 2056 सालदेखि यो ट्रान्सपोर्ट लाइनमा लागेँ र 56 सालदेखि नै ट्रान्सपोर्ट लाइनमा लागेदेखि नै सधैँ दसैँको टाइममा आउने प्रश्न यही हुन्। जवाब मैले पनि त्यही रिपिट त्यही नै दिने हो। अहिले चाहिँ केन्द्रीय सदस्य हुँदै उपाध्यक्ष हुँदै महासङ्घको तेस्रो कार्यकाल वरिष्ठ उपाध्यक्षमा छु म र हरेक दसैँमा यही खाले प्रश्न आउँछ, यही अनुसारले जान्छ। तर आजसम्म कसैले पनि टिकट नपाएर घर जान पाइन्न भन्ने एकाइ पनि रिपोर्ट छैन। यो भनेको के भने क्राइसिस म्यानेजमेन्ट हो। तपाईँले सहज रूप अरूको अवस्था अरूको समयको जस्तो चाहिँ सहजता खोज्नुभयो भने सहजता पाइन्न, यो यथार्थ हो।
तर बीचका मान्छे बिचल्ले आउने बढी भाडा लिने गरेको होइन, यात्रु ठगिएको।
म भन्दै गइरहेको छु, मैले अनुरोध गरेँ किन भन्दाखेरि हामीले के भन्दाखेरि यो कुराहरू यो प्रश्न पब्लिकलाई बुझाउनुपर्छ। तपाईँ हामी कन्भिन्स भन्दा पनि पब्लिकले जान्नुपर्छ, त्यसमाथि पनि उपभोक्ताले झन् जान्नु जरुरी छ। यो कुरो के हो भन्दाखेरि उहाँ अवसरजीलाई पनि मैले अनुरोध गरेँ, नर्मल टाइममा के हुन्छ, प्राय फ्री कमिसनमा हुन्छ, त्यो बेलामा भाडा बढाबढ होइन, भाडे घटाघटमा चाहिँ प्यासेन्जर गइरहेको अवस्था हो। र के हुन्छ, वर्षभरि ऊ हिँड्दाखेरि एउटा भाडामा हिँडेर हुन्छ र यो दसैँको सिजनमा के हुन्छ भने सरकारले तोकेको मूल्य जुन अप्टिमम मूल्य हो त्यो मूल्यमा चाहिँ टिकट काटिन्छ। र पब्लिकलाई के लाग्छ भने हिजो म 400मा गइरहेको थिएँ, आज यसले 600 रुपियाँ किन लियो भन्ने एउटा चाहिँ भ्रम चाहिँ परेको हो। त्यो कुरो डेफिनेटली हो।
तपाईँसँग प्रमाणहरू केही छन्?
र अर्को कुरा
त्यसो होइन, त्यसो होइन,
के छन् प्रमाण? के छ?
अर्को कुरा
त्यसो सुन्नुहोस् न, यहाँबाट
के
हुन्छ होइन होइन त्यस्तो होइन।
हाम्रो एकजना साथी दसैँको टाइममा टिकट काट्नुभयो, उहाँले 2200मा जुम्लाको टिकट काटेको अहिले 3100 लिएको छ।
हजुर 10% त भाडै बढ्यो त।
किन लियो भन्दाखेरि सुन्नुहोस्, उहाँले किन उहाँले 10% भाडाको कुरा त्यसमा कति बढ्यो त हेर्नु पऱ्यो नि। उहाँले उजुरी यातायात व्यवस्था विभागमा गर्दा पनि सुनिएको छैन। एउटा यात्रुले दसैँमा जाँदाखेरि तपाईँको चाहिँ एउटा सामान्य नागरिकले चाहिँ तपाईँको जान आउने नै तपाईँको 10,000 खर्च गर्नुपर्छ, त्यो नागरिक त्यो घरमा जान पाउने कि नपाउने दसैँमा न? क्वेसन त्यहाँ हो कि जस्तो तपाईँको उहाँले भने जस्तै अहिले पछि कम्पिटिसन भयो, हिँडे त्यो यात्रु के गरे उहाँले के गर्नुभयो थाहा छैन। तर तपाईँको जुन बेला राज्यले सहुलियत दिनु पर्थ्यो, व्यवसायीले सहुलियत दिनु पर्थ्यो, जुन बेला अनुगमन हुनुपर्थ्यो त्यो बेला तपाईँको बिल्कुलै भएको अवस्था छैन। किन भन्दाखेरि नागरिकले त्यो बेलामा चाहिँ नागरिकले अनुभव गर्नु पर्यो कि
होइन, म यसमा सहमत छैन, बिल्कुल भएको छैन भन्ने कुरोमा मेरो सहमति छैन। एउटा कुरा के हुन्छ भन्दाखेरि मैले अघि पनि भने एउटा कुरा के हो भन्दाखेरि क्राइसिस म्यानेजमेन्टमा
तपाईँको सहमति केमा, तपाईँको असहमति केमा भन्नुहोस् न।
होइन।
तलमाथि 90%ले सुविधा पाउँदै गर्दाखेरि होइन,
होइन, उहाँले जुन जस्तो तपाईँको भाडा वृद्धि भन्नुभयो नि, नेपाल सरकारले सिन्डिकेट खारिज गरेको हामी सबैले देखेका छौँ, मिडियामा आएको होइन, दुनियाँ गऱ्यो भने त्यही सिन्डिकेट खारिज गरेको समिति नभएको समितिसँग नेपाल सरकारले भाडा वृद्धि गर्नलाई भाडा के अरे बसेर सम्झौता गर्यो, भाडा वृद्धि गर्यो भनेपछि त्यही तपाईँको प्रश्न चिन्ह छ। कानुन रूपमा त्यहाँ इलिगल छ, लिगली छैन भनेपछि कसरी भाडा वृद्धि भयो?
मैले अप्सराजीसँग अनुरोध के गरेँ भन्दाखेरि सङ्घ समिति खारिज भएका छैन, यो कुरो बुझ्नुपर्छ।
तपाईँको सिन्डिकेट त खारिज भएन, त्यत्रो आएको हो नि होइन।
सिन्डिकेट त खारिज भइसक्यो।
अनि सिन्डिकेट खारिज समिति छैन भनेपछि त्यो समितिसँग बसेर कसरी भाडा कम्पनीमा तपाईँको यातायात गइसक्यो, कम्पनीमा सरकारले लानुपर्ने।
सिन्डिकेट भनेको के हो? पहिला म अनुरोध गर्न चाहन्छु, म पहिला उहाँसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि सिन्डिकेट भने पहिला के हो, यो बहस गर्नुपर्ने जरुरत देखेँ मैले। What means syndicate? Syndicate भनेको के हो?
मिलेमतो आलो पालो यात्रुहरूलाई
मैले भने सिन्डिकेट भनेको के हो पहिला चाहिँ प्रश्न हुनुपर्छ। सिन्डिकेट भनेको समिति होइन।
सिन्डिकेट भनेको खुला बजारलाई तपाईँहरूले मान्नु भएन, एकलौटी भयो, दादागिरी चल्यो भने दादागिरी।
म अनुरोध गर्दैछु, उहाँले एकलौटी दादागिरी जो भन्नु भएको छ that is called cartelling, त्यो सिन्डिकेट होइन।
अनि तपाईँहरूले भन्नु खोज्नु भएको
बुझ्नुपर्छ भाषा। र हामीले के भनिरहेको छौँ भन्दाखेरि यातायात यत्रो ठुलो इन्डस्ट्रीभित्र सब चिज राम्रो सुव्यवस्थित अनुसार चलेको छ भन्ने कुरो हामी पनि महासङ्घको हिसाबले मैले पनि भनिरहेको छैन। तर के हो भन्दाखेरि दसैँको टाइममा जुन सेवा दिनुपर्ने हो त्यो क्राइसिस म्यानेज भएर हामीले दिएको अवस्था हो र त्यो बेलामा केही त्रुटि हुन सक्छन्। उहाँले भनेको कुरा चाहिँ सबै असत्य हो भन्न खोजेको होइन। मैले 100 जनामा 90%लाई चाहिँ सेवा भयो होला, 10% गुनासो हुनसक्छ, जुनै क्षेत्रमा पनि हुनसक्छ।
खुल्ला रूपमा सबै कम्पनीहरूले खुल्ला रूपमा आफ्नो यातायातको सेवाहरू सञ्चालन गर्दा त्यस्तो आपत्ति समितिहरूलाई किन हुन्छ?
ती सम्भावनालाई चाहिँ ख्याल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। होइन, छैन, कहाँ छ भने तपाईँहरू त्यही भने पुरातन सोचमै हुनुहुन्छ क्या अझै पनि, त्यो छैन अहिले। ट्रान्सपोर्टमा हिजोको जस्तो तपाईँहरूले जुन एकाधिकारको कुरा गर्नुहुन्छ त्यो के पनि छैन,
तपाईँको यति छ कि उहाँलाई त्यो जानकारी रहन्छ, उहाँको महासङ्घलाई जानकारी रहन्छ।
हामीलाई राम्रोसँग जानकारी छ।
यात्रुलाई लिएर गइसकेपछि के भनिन्छ बसमा भनेदेखि तपाईँहरूको भाडा अनुगमन गर्न आयो भनेदेखि, अनुगमन टोली आयो भनेदेखि सोध्यो भने अथवा तपाईँहरूलाई प्रहरीले सोध्यो अथवा अनुगमन टोलीले सोध्यो भने तपाईँहरूको भाडा यति भन्नुहोस् है भनेर तपाईँको ड्राइभर सहचालक र ड्राइभरले भनिरहेको हुन्छ। भनेपछि तपाईँको यसरी चाहिँ तपाईँको यात्रु लुटिरहेका छन्, उपभोक्ता ठगिरहेका छन्, उपभोक्ताले गुनासो गर्दा तपाईँको सुनाइ भइरहेको अवस्था छैन। त्यस कारणले गर्दा उहाँले भन्नुभयो होइन यो भनेर तपाईँको यति मिलेमत्तो भएको छ, मिलेमत्तो नभए भए त्यो के हो त? उहाँले त्यो नभने भए के हो त?
एउटा कुरा हामीले मैले होइन ठिक छ, मैले एउटा मात्रै कुरा कन्फ्युज गरेँ।
यो विषयमा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी पनि यहाँ हुनुहुन्छ। उहाँ उच्च यातायात क्षेत्र सुधारको सम्बन्धी
मैले हजुरलाई एउटा बिन्ती के गर्नु होला सर भने एउटा कुरा के हो भन्दाखेरि भाडा दर कुनै पनि व्यवसाय अथवा महासङ्घले आफ्नो भाडाभन्दा बढी लिएर सेवा गर भनेर भनेको छैन। अब काहीँ विकृति छ भने त्यो सबैको दायित्व हो, यातायात व्यवसायीको मात्र, मजदुरको मात्र, उपभोक्ताको सबैको दायित्व के हो भन्दाखेरि हाम्रो समाजमा रहेको विकृतिलाई त्यसलाई निराकरण गर्न सबै एकजुट भएर चाहिँ लाग्नुपर्छ। एकले अर्कालाई आरोप लाउँदैमा यो निराकरण हुन सक्दैन। पब्लिक ट्रान्सपोर्ट भनेको पहिला के हो बुझ्नु पर्यो। पब्लिक ट्रान्सपोर्ट इनसेल्फ व्यवसायी मात्र होइन, पब्लिक ट्रान्सपोर्ट इनसेल्फ चाहिँ मजदुर मात्र होइन, पब्लिक ट्रान्सपोर्ट भनेको गभर्मेन्ट मात्र होइन, पब्लिक ट्रान्सपोर्ट भनेको ठुलो सेक्टर के भन्दाखेरि उहाँहरू जस्तो उपभोक्ता पनि हो। यो सबै सेक्टरहरू मिलेर चाहिँ पब्लिक ट्रान्सपोर्ट बन्छ। यसमा आफ्नो दायित्वहरू छ, आफ्नो कर्तव्यहरू छ। कहाँ व्यवसायको तर्फबाट हाम्रो कहाँ कमजोरी भयो हामी सुधार्न तयार छौँ होइन।
अप्सराजी तपाईँको के, म यता आउँछु अगाडि अब।
भोलि त्यो हुनाले त्यसरी बुझ्नुपर्छ। त्यो मैले चाहिँ त्यो अनुरोध चाहिँ गरेँ, पब्लिक ट्रान्सपोर्टलाई चाहिँ बुझिदिनु पऱ्यो। खालि आरोप मैले तपाईँलाई आरोप लाउने, उहाँले मलाई आरोप लाउने, मैले उहाँहरूलाई आरोप लाउने, मैले गभर्मेन्टलाई आरोप लाउने, यसरी बहस गर्ने हो भने यो निरर्थक बहस हो।
तर पब्लिक
त्यो हुनाले समस्या कहाँ छ, समस्या पलाउँ।
हाम्रो पब्लिक ट्रान्सपोर्ट चाहिँ
उहाँले भन्नुभयो जस्तो जाने बेला म सही टिकट लिएर गएँ, उहाँले आफूले स्वीकार्नु भयो नि त। म्यानेजमेन्ट जाँदाखेरिको भयो, आउँदाखेरिको म्यानेजमेन्टमा त्रुटि कहाँ भयो त, गल्ती कसको भयो त? त्यो त जसले गल्ती गरेको छ ऊ कल्प्रिट हो। होल ट्रान्सपोर्टलाई, होल व्यवसायीलाई, होल प्राइभेट सेक्टरलाई आरोप लगाएर उन्मुक्ति हुँदैन। अब त्यसरी देश चल्दा पनि चल्दैन, यसरी मुलुक हामीले चलाउन खोज्यो भने भड्कानोमा जान्छ यो। त्यो हुनाले मेरो रेस्पोन्सिबिलिटी के हो एज अ व्यवसायी, एज अ महासङ्घ, मेरो त्रुटि कमजोरी कहाँ छ मैले स्वीकार्नुपर्छ। अब यो बहस टेलिभिजनमा मात्र होइन कि सरकारी निकायको उच्चस्तरीय चाहिँ संयन्त्र भनेको नेपाल यातायात, नेपालको हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय हो, त्यसको म्यानेजमेन्ट भनेको यातायात व्यवस्था विभागले गर्छ।
मैले भनेको, मैले देखेको कुरा चाहिँ
यातायात व्यवस्था विभागमा बसेर यी छलफलहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
म आउँछु, यहाँको बहसमा आउँछु। हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। उहाँ ट्राफिक महासंघमा बसेर काम गरिसक्नु भएको छ र यातायात क्षेत्र सुधार सम्बन्धी उच्च स्तरीय कार्यदलको पनि यहाँ त्यहाँ रहेर काम पनि गर्नुभएको छ। प्रतिवेदन पनि सायद ल्याउनु भएको होला, यहाँले प्रतिवेदन तयार पनि पार्नुभयो होइन, देखिहाल्नुभयो उपभोक्ताको र यातायात व्यवसाय बिचको यो बहस, यो खालको चाहिँ विवाद अहिले प्रत्येक क्षेत्रमा यात्रुहरूले गरिरहेका छन्। कतिपय नेपाली यात्रु बोल्न सक्दैनन् हो, जाँदा एउटा टिकट लिएर गएका छन्, आउँदा अर्को टिकटमा पनि हामी नेपाली यात्रु बोल्दैनौँ, त्यो हाम्रो बाध्यता छ र हाम्रो नेपालीपन पनि हो त्यो, होइन? त्यस्तो त्यो अवस्था छ। तर ट्राफिक प्रहरीले जुन रूपमा निगरानी गर्नु पर्थ्यो अथवा ट्राफिकले चाहिँ जसरी चाहिँ काम गर्नु पर्थ्यो त्यो गर्न नसकेको हो कि, त्यो अनुभूति हुन्छ बाहिर हिँड्दाखेरि।
हेर्नुहोस्, यो के छ भन्दाखेरि अहिले तपाईँले जुन कुरा ल्याउनु भयो फिल्डमा, यो कुरालाई सम्बोधन गर्नको लागि जहिले पनि तदर्थ व्यवस्थापनमै हामीले समय चाहिँ नि व्यतीत गरेको अवस्था छ है। यातायात क्षेत्रलाई दिगो तवरबाट सुधार गरौँ भन्नेतर्फ कालान्तरमा आएका सरकारहरूको कसैको पनि ध्यान आकृष्ट भएको चाहिँ नि मैले देखिनँ। म तपाईँलाई एउटा एक्जाम्पल के दिन्छु भन्दाखेरि यातायात क्षेत्रमा भएका व्यथितिहरू, चाहे चालकको कारणले गर्दा होस्, चाहे समितिको कारणले गर्दा होस्, चाहे हामी सुरक्षाकर्मीको कारणले होस् वा सरकारले समयमै ध्यान चाहिँ पुर्याउन नसकेको चाहिँ अवस्थाले होस्, हैन, यी विविध कारणले गर्दा ट्राफिक यो यातायातको क्षेत्रमा चाहिँ सुधार भएन। अब चाहिँ ट्राफिक चाहिँ जसै जसै चाहिँ यो वर्षहरू चाहिँ बितिरहेछ त्यतै त्यसै त्यसै ट्राफिक व्यवस्थापनमा चाहिँ चुनौतीहरू चाहिँ एकदम सिर्जित भएका छन्, यात्रुले पनि दुःख पाएका छन् भनेर
ट्राफिक व्यवस्थापन अझ पनि परम्परागत रह्यो कि काम चलाउ मात्रै भयो कि?
होइन, म भन्छु तपाईँलाई यो अवस्था छ भन्ने महसुस गरेर तत्कालीन सरकारले 2065 सालमा हो क्यारे प्रशासन पुनर्संरचना आयोग चाहिँ नि गठन भएको थियो। काठमाडौँ भ्यालीमा मात्रै हेर्नुहोस् है, अब काठमाडौँ भ्यालीमा अहिले त 11 लाखभन्दा बढी सवारी साधन छ है काठमाडौँ भ्यालीमा। त्यो बेलामा काठमाडौँ भ्यालीको सवारी साधन 2,30,000 को हाराहारीमा थियो। हेर्नुहोस्, अब 2,30,000 सवारी साधनलाई व्यवस्थापन गर्नको लागि काठमाडौँ भ्यालीमा मात्रै 2065 सालमा 2000 ट्राफिक प्रहरी चाहिन्छ भनेर प्रशासनिक पुनर्संरचना आयोगले सुझाव दियो। 2065 सालको कुरा हो यो, हेर्नुहोस् है, 10 वर्ष करिब चाहिँ हुन थालिसक्यो। र यो मात्रै होइन कि नेपाल अधिराज्यमा भएका जुन सडकको अवस्था छ, गभर्मेन्टले मिलाएको जुन त्यो व्यवस्थापनको चाहिँ दयनीय अवस्था छ र हामी सुरक्षा कर्मीको क्षमताको चाहिँ सवाल छ, यी सम्पूर्ण कुरालाई सम्बोधन हुने गरेर यो क्षेत्रमा चाहिँ सुधार हुनुपर्छ भनेर 65 सालमा दिएको सुझाव चाहिँ नि अहिले गएर तपाईँले सम्बन्धित कार्यालयमा अथवा मिनिस्ट्रीमा गएर चाहिँ हेर्नुहुन्छ भने तपाईँले फेलै पार्नुहुन्न। त्यो ढड्डा कता चाहिँ नि अब त्यो थन्किएर पोको पारेर बसेको अवस्था छ। त्यो चाहिँ नि अवस्था भएको कारणले गर्दा अहिले पनि कसैले पनि दीर्घकालीन सुधारको योजना चाहिँ नि आउन सकेन। हेर्नुहोस्, अब
यो जस्तो यहाँ आफै पनि ट्राफिक प्रहरी महाशाखाको प्रमुख भएर काम गर्नुभयो होइन त?
हजुर करिब करिब 19-20 महिना म ट्राफिक महाशाखा प्रमुख भएर काम गरेँ।
हो, प्रमुख भएर काम गर्नुभयो।
हजुर
कमजोरी के त? हामी नागरिक त बुझ्दैनौँ, सर्वसाधारणले त वास्तवमा मर्का भोगिरहेको, जस्तो भनौँ न राजमार्गमा पनि त्यही अवस्था देखिन्छ र काठमाडौँ उपत्यकाभित्र पनि त्यही अवस्था सास्ती छ, जहीँ त्यहीँ ट्राफिकको व्यवस्थापन राम्रोसँग भएको देखिँदैन।
हेर्नुहोस्, अब के छ भन्दाखेरि हजुर पहिलो कुरो त सवारी आयातको नीति नै चाहिँ नि अवैज्ञानिक छ, सवारी यातायात नीति नै अवैज्ञानिक छ। दोस्रो कुरो तपाईँ अहिले हामी यहाँ आउँदा आउँदै हाम्रो टिमले चाहिँ एउटा अनअफिसियली गफ पनि हामीले गऱ्यौँ। प्रत्येक व्यक्तिको घरमा चाहिँ अहिले 5वटा सवारी साधन छ। हेर्नुहोस् है, सम्पन्न है सम्भ्रान्त के अरे व्यक्तिको घरमा 5 सदस्य छन् भने 5 सदस्यले चढ्ने 5वटा गाडी छ। मास ट्रान्सपोर्टेसनमा चाहिँ हामी खोइ गएको, हामी वातानुकूलित कोठामा बसेर, एयर कन्डिसन कोठामा बसेर यातायात व्यवस्थापनमा चाहिँ सुधार गर्ने कुरा गर्छौँ। त्यस्ता चाहिँ नि तपाईँको निरन्तर बैठकमा चाहिँ मेरो पनि उपस्थिति 6-7 चोटि चाहिँ नि भएको छ। हेर्नुहोस्, त्यहाँ केही पनि हुन्न। यसलाई दीर्घकालीन योजनाका साथ यदि प्रस्तुत हुने हो भने सुधारको गुन्जाइस त म त देख्छु। हेर्नुहोस्, अब काठमाडौँ भ्यालीमा पनि अहिले उहाँले अलिकति कुरा चाहिँ नि छाउनु भयो। अहिले काठमाडौँमा त समस्यै समस्या छ, सबले बुझेको छ।
अप्सराजीले अघि ट्राफिक व्यवस्थापनसँग जोडिएको प्रश्न पनि उहाँसँग पक्कै पनि होला, के छ होला भन्नुहोस् त?
होइन, यस्तो छ अहिले ट्राफिक जस्तो म अहिले आउँदै गर्दा पनि म अनुगमन गर्न जाँदा पनि ट्राफिकले कस्तो भन्दाखेरि ट्राफिकले जति गर्नुपर्ने हो त्यो गरेको अवस्था छैन।
तपाईँहरू अनुगमनमा पनि जानुभएको हुन्छ।
म भन्छु हजुर,
किन भन्दाखेरि अहिले जस्तो म अहिले आउँदा पनि तपाईँको आधा घन्टा एक घन्टा म जाममा परेँ, बाटो खाली छ अन्त, तर
जस्तो
अब हेर्नुहोस् है, हो
जमलदेखि म यहाँ आइपुग्दाखेरि एक घन्टा जाम परेँ। तर ट्राफिकलाई हामीले ट्राफिकको 103मा उपभोक्ताले फोन गर्यो भने त्यो हतपति उठ्दै उठ्दैन, धेरै फोन गर्ने कम्प्लेन गर्नेमा म पर्छु। किन भन्दाखेरि भाडा नेपाल सरकारले तोकेको भाडा एउटा छ, तर सहचालक र चालकसँग हामी उपभोक्ताको सधैँ झगडा गर्नुपर्ने अवस्था छ। 103मा फोन गर्दा फोन उठ्दैन, अनि तपाईँको 3-4 चोटि फोन गर्दा किन उठेन भने हामी व्यस्त छौँ। एउटा गैर जिम्मेवारी तपाईँको एउटा निकायबाट त्यस्तो जवाब आउँछ क्या।
अब एउटा कुरा सुन्नुहोस् है, अब हेर्नु है, काठमाडौँ सुन्नुहोस् त, काठमाडौँ धेरै समस्या, ट्राफिक व्यवस्थापनको ठुलो चुनौती मैले काठमाडौँ भ्यालीमा देखेको छु।
व्यावहारिक समस्या यही हो, वास्तव व्यावहारिक समस्या त वास्तवमा यात्रु
म भन्छु नेपाल हाम्रो काठमाडौँ भ्यालीका सडकहरू सुन्नुहोस् है, तत्कालीन राजा महाराजाका 11-12वटा बग्गी गुड्नको लागि बनाइएका छन् यी संरचनाहरू हुन् है। त्यो बेलाको राजा महाराजाका 10-12वटा बग्गी गुडाउनको लागि अहिले मात्र अलिकति चाहिँ नि जहीँ ठाउँ चाहिँ नि भेट्यो त्यहीँ नै चाहिँ नि सडक चाहिँ बन्ने क्रम सुरु भएको छ। यहाँ कस्तो भयो भने भर्टिकल तपाईँको एक्सपान्सन हुनुपर्नेमा होरिजेन्टल मात्रै चाहिँ नि भएको छ। खोइ तपाईँको होरिजेन्टल विस्तार गर्ने हो, सडकलाई चाहिँ नि बढाउने हो भने खोइ क्षेत्रफल अब भर्टिकल पनि जानुपर्छ। एउटा तपाईँलाई एक्जाम्पल म के दिन्छु, ट्राफिक महाशाखा प्रमुख भएर म बस्दाखेरि रत्न पार्कको विद्युत प्राधिकरणको अगाडिपट्टि तपाईँको जहिले पनि करिब करिब 40-50वटा सवारी साधन चाहिँ नि जाम हुन्थ्यो। किन जाम हुन्थ्यो भन्दाखेरि त्यो यताबाट तपाईँको खुला मञ्चबाट विद्युत प्राधिकरणतिर जाने उतातिर जाने बाटोमा फ्लाइओभरै थिएन। नगरपालिकासँग अनुरोध गर्दा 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 बनेर अहिले हेर्नुहोस् त त्यहाँ एक सेकेन्ड पनि रोक्नुपर्ने चाहिँ नि अवस्था छैन। यो मैले भनेको प्रतीकात्मक हो कि उहाँले भन्नुभयो होइन, राजमार्गहरूमा त तपाईँको कुरै नगर्नुहोस्, road mapping, road safety audit चाहिँ नि नभएको, अद्यावधिक नभएको त मलाई धेरै साल लाग्यो।
राजमार्गहरूमा पनि त्यही अवस्था छ। राजमार्गमा त घन्टौँ अनि हाम्रो ट्राफिक प्रहरीले जुन रूपमा अनुगमन गर्नुपर्ने हो, जुन रूपमा कारवाही गर्नुपर्ने हो, जहाँ चाहिँ यात्रु ठगिएको अवस्था छ, यातायात व्यवसायले त्यो खालको ठगी गरेका अवस्था पनि छन्, कार्टेलिङ गरेको अवस्था छ, उहाँले पनि भन्नुभयो कार्टेलिङ सिन्डिकेट जे भनौँ, त्यस्तो अवस्थामा तपाईँ ट्राफिक प्रहरी महाशाखा प्रमुख पनि हुनुहुन्छ। मैले नेपालभरिकै विषयमा कुरा गरेको, काठमाडौँ मात्र होइन, आज
अहिले
मैले बुझेँ,
यात्रुहरू देशका विभिन्न भूभागबाट काठमाडौँ आइरहेका छन् र काठमाडौँबाट बाहिर जाने क्रममा पनि त्यो समस्या देखियो सर। यो वास्तवमा के भएको होला?
काठमाडौँ भ्यालीमा
हाम्रो प्रहरीको निगरानी सर्भिलेन्स नपुगेको हो कि
सुन्नु म भन्छु, काठमाडौँ उपत्यकामा मात्रै 1.5 किलोमिटर सडक एउटा ट्राफिकले हेर्नुपर्छ भने काठमाडौँभन्दा बाहिरका राजमार्गहरूमा करिब करिब 2 किलोमिटर सडक चाहिँ नि एउटा ट्राफिकले हेर्छ। मैले भन्नु पर्यो खोज्यो के भन्दाखेरि काठमाडौँ भ्यालीमा र बाहिर गरेर एउटा ट्राफिकले 6 देखि
राजमार्गमा तत्काल यात्रुहरूलाई समस्या पऱ्यो भने कहीँ त्यहाँ फोन गर्ने, केही समन्वय गर्ने ठाउँै हुँदैन।
सुन्नु न, काठमाडौँ भ्यालीदेखि बाहिरसम्ममा तपाईँको सबै दृष्टिकोणले हेर्ने हो भने 5 देखि 700 को हाराहारीमा एउटा ट्राफिकले सवारी साधन चाहिँ हेर्नुपर्ने चाहिँ अवस्था छ। हेर्नुहोस्, यस्तो ट्राफिकको अवस्थामा एउटा ट्राफिक प्रहरीले के गर्छ ल भन्नुहोस् त तपाईँ। अहिले पनि ट्राफिक महाशाखाको दरबन्दी मलाई लाग्छ मेरो पालामा 963 थियो, अहिले 1085 है, 1085 चाहिँ नि छ जस्तो लाग्छ। यो अवस्थामा पनि एउटा ट्राफिकले 1.4 किलोमिटर सडक चाहिँ हेर्छ। तपाईँ भन्नुहोस् त, बियोन्ड इमेजिनेसन हामी कल्पनै गर्न सक्दैनौँ एउटा ट्राफिकले चाहिँ हेर्न सक्छ। अब हाम्रो मानसिकता हेर्नुहोस्,
तर ट्राफिकले अलिकति अलिक इमान्दारिता देखाइदिने, अलिकति जाँच राम्रोसँग गरिदिने हो भने
होइन, सडक खुकुलो, सडक खुकुलो अहिलेको अवस्थामा पनि सडक खुकुलो बनाउन सकिन्छ। तर
ट्राफिकको पनि समस्या नभएको होइन, होइन? ट्राफिकका आफ्ना बाध्यताहरू छन्, जनशक्ति कम छ, यहाँले पनि भन्नुभयो, प्रश्न पार्नुभयो। तर पनि अब ट्राफिकलाई उपकरणसहित अथवा ट्राफिकलाई सेवा सुविधा दिएर सुविधा सम्पन्न बनाएर तत्काल त्यस्तो चाहिँ यातायात क्षेत्रमा भएको कमी कमजोरी ठगी छ, अपराध छ भने तत्काल समाउन सक्ने अथवा यहाँ अर्को एउटा विषय छ, यसपटक पनि दुर्घटना चाहिँ घटाउँछौँ हामी भनेर नेपाल सरकारले भनेको थियो, यातायात व्यवसायी महासङ्घले भनेको थियो, तर दुर्घटना घटेको छैन,
म त के भन्छु भने हेर्नुहोस् है, ट्राफिक प्रहरीलाई मात्रै
पोहोरभन्दा घटेको, पोहोरभन्दा धेरै कम भयो दुर्घटना।
पोहोरभन्दा घटेको छैन भन्ने सन्तोष गर्ने ठाउँ त छैन। तर अझै पनि दुर्घटनाको रेसियो कम भयो।
अहिले अब जिरोमा त आएन, तर पोहोरभन्दा धेरै कम चाहिँ भएको, त्यो डाटाले बताउँछ, आफू भन्दा हुन् होइन नै, तर पोहोरको भन्दा चाहिँ धेरै हदसम्म चाहिँ कम भएकै।
तर दुर्घटना अहिले पनि दुःखद दुर्घटनाहरू धेरै ठाउँमा भयो यो पटक, के कारणले भयो त्यो पालि पनि?
अब एउटा अवेरनेस पनि होला, एउटा चाहिँ सरकारी संयन्त्रले अलिकता चुस्तता पनि देखायो होला, एउटा पब्लिक पनि आफू पनि अवेर भयो होला। किन भन्दाखेरि सबभन्दा ठुलो दायित्व के, मैले अघि नै भने नि, एकले अर्कालाई आरोप लगाएर कोही उन्मुक्त हुन सक्दैन, त्यो कुरो प्रश्न हो।
तर
मैले चाहिँ सम्पूर्ण दोष सरकारलाई दिने, पब्लिकलाई दिने, म उन्मुक्त हुन सक्दिनँ। मेरो जिम्मेवारी के हो, मैले त्यो जिम्मेवारी पुरा गरेँ कि गरेन। पब्लिकले पनि आफ्नो जिम्मेवारी पुरा गरेको कि बस प्याक भइसक्यो, बसमा पब्लिक चढ्यो कि चढेन त। यसपालि सबै सेन्सेबल भयौँ, सबै मिल्यौँ, सबै संयन्त्र भयो।
होइन, बसमा अझ पनि के
त्यसमाथि पनि ठुलो रोल एउटा मिडियाले जसरी क्याम्पेन गरिदियो, महिना दिन अगाडिदेखि नै यो चाहिँ सुरक्षाका कुराहरू, यो चाहिँ यात्रा गर्ने बेलामा अपनाउनु पर्ने कुराहरू र चाहिँ के भने जुन चाहिँ ब्ल्याक टिकटिङको कुराहरू थियो ती पनि के भन्दाखेरि समयमा भएको कारणले सरकारले चाहिँ राम्रो एउटा चाहिँ समन्वयात्मक भूमिका खेलेको, यातायात व्यवस्था विभागले जुन समानात्मक भूमिका एउटा खेल्यो, कोअर्डिनेसन जुन चाहिँ गर्यो, त्यसले गर्दाखेरि आएको रिजल्ट हो।
ल हजुर एउटा कुरा म
एउटै व्यक्तिले गर्दा यो आउँदैन रिजल्ट। तर एउटा के भन्दाखेरि अर्को म अनुरोध के चाहन्छु, यसपालि मैले एउटा महत्त्वपूर्ण कुरा मैले छुट्छु फेरि, अर्को कुरा हामीलाई मौसमले पनि साथ दियो यसपालि, किनभने बर्सात भएन।
यातायात क्षेत्र पनि,
बर्सात नहुनाले के भने कच्ची सडकहरूको दुर्घटना न्यून पनि भयो। त्यो प्रकृतिको पनि then छ, अब हामी मात्र होइनौँ, मौसमले पनि बहुत साथ दिएको छ।
दुर्घटनामा मौसमले पनि धेरै चाहिँ रोल गर्छ। अच्छा, एउटा कुरो
यस्तो हो। म त I'm very, म त फ्रेङ्कली के भन्दाखेरि अहिले म त खास गरी यहाँ उपस्थितै नहुनुपर्ने जस्तो लाग्यो, किनभने जसरी उहाँ डिएस साहबले विज्ञता रूपमा चाहिँ राख्नुभयो समस्या, त्यही नै हो समस्या एक्चुअल।
म चाहिँ नि जोड्न चाहन्छु, मैले विजयजीको एउटामा चाहिँ मेरो विमति केही छैन, सहमति छ, उहाँको कुरामा पनि सहमति छ। एउटा कुरो म जोड्न के चाहन्छु भने यो चाहिँ नि अलि संवेदनशील पनि छ, यो धेरैले यो कुरो थाहा हुँदैन। अहिले गत वर्ष सवारी टोटल 3 खर्ब सायद 3 खर्ब 16 अर्ब राजस्व चाहिँ नि उठेको मध्ये मलाई लाग्छ 80 अर्ब रुपियाँ सवारी साधनबाट मात्र चाहिँ उठ्या छ है, सवारी साधनबाट। अर्को कुरो म के जोड्न चाहन्छु भने अहिले चाहिँ जति पनि हाम्रो जनसङ्ख्या छ, करिब करिब चाहिँ 3 करोडको हाराहारीमा जनसङ्ख्या, यो जनसङ्ख्याको 7% अर्थात् 20 देखि 21 लाख नागरिकहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले सवारी सञ्चालनसँग यातायात चाहिँ यो क्षेत्रसँग चाहिँ नि सम्बन्ध छ, चाहे प्रत्यक्ष रूपले त्यहाँ चाहिँ नि संलग्न भएका हुन् अथवा यसकै कारणले गर्दा विभिन्न रोजगारीमा लागे। यस्तो महत्त्वपूर्ण यो क्षेत्रलाई राज्यले अनरसिप चाहिँ लिन धेरै वर्षदेखि चुकेको छ, चुक्न हुन्न। हेर्नुहोस् खोइ त यो एउटा यातायात व्यवसायीको मात्रै समस्या पनि होइन, उपभोक्ताको त समस्या चाहिँ हुँदै हो। हेर्नुहोस्, किनभने उहाँ डेली चाहिँ नि दैनिकी उहाँदेखि बिहानदेखि चाहिँ नि रातिसम्म उहाँहरूलाई त्यही सवारी साधनमै हिँड्नुपर्ने अवस्था छ र ट्राफिक प्रहरीले पनि त्यसको व्यवस्थापन गर्न जरुरी छ। तर राज्यले सुविधा चाहिँ नि दिनुपर्ने कि नपर्ने? तपाईँको अहिले अन्डरग्राउन्ड कहाँ छ, सबवे कहाँ छ, अन्डरग्राउन्ड तपाईँको पास कहाँ छ, खोइ यी सबै कुराहरूको व्यवस्थापन भएन ट्राफिक पनि सहज रूपले गुड्ने हो। अब अहिले हेर्नुहोस् त, तपाईँको त्यो बालुवामा पानी हालेको जस्तो अहिले बिग्रेका के अरे काठमाडौँ भ्यालीमा 57-58 सालमा बनेका जुन बिजुलीका जो ऊ छन् त्यो तिनीहरू चाहिँ नि अहिले सञ्चालन भयो भने ट्राफिक चाहिँ नि सुचारू, म त भन्छु झन् भयावह हुन्छ। हेर्दै जानु होला, किनभने म थोरै तपाईँलाई जोड्छु।
तर यसमा छ नि सबै यातायात व्यवसायलाई आरोप लगाएको होइन, तर यातायात व्यवस्थाहरू बेथितिमा फाइदा उठाउने पनि देखिन्छ। यातायात व्यवसायले त्यो अवस्था देखिन्छ। किन उहाँले भन्नुभयो, डिआई साहबले भन्नुभयो ठिक हो, यसलाई व्यवस्थित गर्नुपर्छ।
अब हेर्नुहोस् यो अहिले मैले
निजी क्षेत्रलाई तपाईँले भन्नुभयो नि, निजी क्षेत्रले मास ट्रान्सपोर्टेसनलाई व्यवस्थित गर्न चाहेको भए हामीलाई यो पूर्वाधार ल्याऊ, यो नियम बनाऊ, हामी तयार छौँ भन्नु पर्यो। तर बेथितिमा हाम्रा व्यवसायहरू रमाउँछन् र बेथितिमा
हामीले भने होइन,
फाइदा लिन खोज्छन्।
हरेक क्षेत्रमा छ, हरेक क्षेत्र कालोबजारी हरेक क्षेत्रमा छ र बेथिति हुँदाखेरि चाहिँ त्यहाँ फाइदा हुँदो रहेछ।
गलत हो, गलत हो। हेर्नु एउटा कुरा लोलाजी यस्तो हो कि तपाईँको प्रश्न मैले बुझेँ होइन,
त्यहाँ चाहिँ भनौँ न, जस्तो यहाँ जस्तो हेर्नु, यो क्षेत्रमा लाग्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ होइन। तर अब यसलाई साँच्चै मर्यादित बनाउनु हो यातायात क्षेत्रलाई भनेदेखि अहिले पनि हेर्नु यातायात क्षेत्रमा धेरै समस्याहरू छ। सडकमा जानाजान दुर्घटना भएको अवस्था पनि छ, जानाजान मान्छेलाई किचेर मारेको अवस्था पनि छ नि त, होइन?
त्यस्तो त्यो गलत कुरो, त्यो शब्दै त्यो उच्चारण गर्नुहुन्न। अझ जस्तो पत्रकारले जानी जानी किच्यो भन्नु त हिज अ कल्प्रिट, ऊ त ज्यानमारा हो।
होइन त्यो
चालकलाई एउटा श्रमजीवीलाई चाहिँ ज्यानमाराको रूपान्तरण हामीले मिडियाले गर्छौँ भने ट्रान्सपोर्टेसन कहिले पनि सुध्रिँदैन। कसैले एउटा चल्ला, एउटा कुखुराको चल्ला सडकमा आउँदाखेरि बचाउँदाखेरि दुर्घटना भएका धेरै उदाहरणहरू छ।
त्यो स्टेरिङमा बस्ने चालकलाई जिम्मेवार बनाउने कि त्यसलाई दोषी बनाएर चाहिँ त अपराधी होस् भन्ने? हामीले श्रमजीवीलाई त श्रमको सम्मान गरौँ न उसको। हामी अहिले पनि कुन समाजमा छौँ? श्रम बिचरा श्रमजीवी गरेर देश छोड्न नसकेर यहाँ मजदुरी गरेर एउटा चाहिँ सेवा दिने स्टेरिङमा बसिया छ, यो राज्य हाँक्ने स्टेरिङमा बसिया हो।
होइन, चालकलाई लाइसेन्स, एकछिन सुन्नुहोस् है, यहाँ सुन्नु है, चालकलाई नि लाइसेन्स,
अब त्यसलाई हामी के भन्छौँ? ज्यानमारा भनेर दोषी गर्छौँ। कानुन यस्तो बनाइदिन्छ अब 10 वर्ष जेलले। अब एउटा डक्टरलाई उपचार गर्यो भने 10 वर्ष कैद मृत्यु भएमा, अब ड्राइभरले चलाएर काहीँ दुर्घटना भएमा, भवितव्य भएमा, मृत्यु भएमा उसलाई 10 वर्ष कैद।
एकछिन क्या सर
अनि कहाँ यो मुलुक कहाँ लान खोज्या हो हामीले?
वाजु, हामीले
त्यसलाई नै फेरि मिडिया, तपाईँ जस्तो सम्मानित मिडियाले त्यसलाई नै प्रोभोक गरिदिनुहुन्छ, त्यसलाई नै उचालिदिनुहुन्छ भने यो विडम्बना हो देशको।
होइन, हामीले ठिक हो तपाईँले भन्नुभएको एकदम होइन, एकदम सही कुरा हो कि, तर के छ नि होइन एकछिन जस्तो होइन,
मैले अनुरोध एउटा गरेँ, अहिले देख्यो मैले धेरै लामो कुरा गरिनँ, म धेरै लामो कुरा गर्ने पक्षमा छैन। मैले अनुरोध गरेँ मोलाजी,
एकछिन चालकहरूको लापरवाही विगतमा धेरै भेटिएको छ, चालक सहचालक र अनि गाडीमा पर्याप्त सेवा सुविधा नदिएको हो कि
नाइ होइन, मैले भनिनँ हजुरलाई, मैले माने भने मैले माने त्यहाँ विकृति छ, मैले भन्दैछु, म त्यहाँ विकृति छ।
तपाईँ चाहिँ यस्तो उहाँको कुरा मैले उहाँले अहिले जसरी प्रस्तुत गर्नु होइन, तपाईँको अगाडि गाडी आयो भने यसलाई पेलिदिनुपर्छ, मर जस्तो मुख छाडेको शब्द। हामी त यात्रु हो नि, हामी त्यो गाडीमा बसेको हुन्छौँ, हामीले सुने हुन्छौँ है, उहाँहरू बस्नुहुन्न।
अब मैले भने नि त त्यो म मान्छु।
तर सुन्नुहोस्, हामी डेली चढ्छौँ, हामी बिहान आफ्नो काममा जाँदाखेरि बेलुका घर पुग्नु जान्छौँ, त्यही गाडी सार्वजनिक यातायात चढेर हिँड्छौँ।
सुन्नु न, म पनि यात्रु हो, म पनि यात्रु हो।
तर त्यहाँ तपाईँको चालकको सहचालकको व्यवहार कस्तो छ थाहा छ?
किन भएन त? किन उहाँहरूको व्यवहार ठिक भएन त?
किन व्यवहार ठिक भयो भन्दा के भन्छ थाहा छ?
किन भएन?
तपाईँको भाडा यति छ सरकारको भन्ने बित्तिकै उहाँले के भन्नुहुन्छ, तेरो बाउको गाडी हो, शब्द त्यस्तो आउँछ।
किन भएन?
हेर्नु, किनेर चढ भन्छन्।
त्यो शब्द किन आयो त?
भनेपछि सबै जनताले चाहिँ सबै नागरिकले गाडी चढेर हिँड्न सक्ने हैसियत भइदिए भए सार्वजनिक यातायात किन चाहियो? त्यस कारणले त उहाँले आफ्ना कर्मचारी, आफ्ना चालक सहचालकलाई त प्रशिक्षण गर्ने काम उहाँहरूको हो नि त, उहाँले गर्नु पर्यो नि त।
100% हो, 100% हो। उहाँले लगाएको कुराले म स्वीकार्छु,
तर त्यो किन हामीले त भाडा तिरेको छौँ, उहाँले भने जति भाडा तिरेर हिँडेका छौँ भनेपछि त्यो अव्यवहार व्यवहार हामीलाई किन गर्ने, नचाहिँदो कुरा हामीसँग किन गर्ने? भनेपछि यतिसम्म कि तपाईँको एउटा आमालाई 2 रुपियाँ नहुँदाखेरि तपाईँको खलासीले तल झारेको रेकर्ड छ, हामीले तिरेका छौँ
सही कुरा हो। उहाँले कस्तो शब्द बोल्नुभयो होला हेर्नुहोस्, खलासी भन्नुभयो
खलासी हो त्यो त।
होइन, ठिक छ, त्यो व्यवहारको बारेमा कुरा
ल शब्द। उहाँले जब कसैलाई सम्मान दिनु सक्नु हुँदैन भने त्यो श्रमजीवीलाई खलासीको रूपमा उहाँले गनाउँदा त्यो खलासीबाट राम्रो रिजल्ट कहाँबाट आउँछ?
ठिक छ। अब
पहिला हामी आफू सुध्रिनु पर्यो।
यो विषयमा
समाज हेर्नुहोस्, म एउटा अनुरोध गरेँ किनभने यो बस राम्रो बस भएको छ, एउटा चालकको इस्यु उठाएको छ, आज सहचालकको इस्यु उठाएको छ, श्रमिकको कुरा उठ्यो कि आज व्यावसायिक भन्दा पनि मलाई बहुत इन्ट्रेस्टिङ पनि लाग्यो आज। उहाँले जसरी खलासी भन्नुभयो नि, त्यो खलासीले उहाँप्रति व्यवहार त्यो खलासीकै व्यवहार गर्छ। जबसम्म उहाँले श्रमलाई सम्मान गर्न सक्नुहुन्न, दाइ अथवा के शब्दले हुन्छ, अथवा कन्डक्टर भन्ने हो कि सहचालक भन्ने हो कि होइन होइन, मैले स्वीकार्छु भने, मैले स्वीकार्छु त्यो व्यक्ति मैले स्वीकारेको छु।
तपाईँ व्यवसायी, तपाईँ महासङ्घ अनुगमन गर्नुहोस्, हेर्नुहोस् तपाईँका कर्मचारीले हेर्नुहोस् कस्तो शब्द बोल्छ, कस्तो बोलेका हुन्छन्, किन गरेका हुन्छन्, कति सम्मान गरेका हुन्छन्। अनि
मलाई एक्सप्लेन गर्न दिनु किन भयो त? मैले प्रश्न गरेँ नि त, किन चाहिँ हाम्रो सहचालकको शब्दावली त्यस्तो निस्कियो, हाम्रो चाहिँ व्यवहार किन चाहिँ उत्कृष्ट हुन सकेन? त्यसको जिम्मेवारी त हामी हो नि त, यो समाजै हो नि त। समाजले जब सम्मान दिँदैन त्यसले पनि त्यही रियाक्सन दिने हो, बुझ्नुभयो कि भएन?
ठिक छ। अब यता आएँ म, डिआई साहब एउटा कुरा म
र हामीले जसरी चाहिँ हाम्रो
होइन,
ठिक छ, म
व्यवस्थापन छ,
यस्तो उहाँको
यहाँको
जस्तो मैले भने नि
भलाइ यस्तो बुझ्दैन कि जनताले, आम जनताले तपाईँहरूको मिडिया मार्फत हेर्नु भएको छ, हामीले आम उपभोक्ताले उहाँले जे जे भने पनि, जस्ता शब्द प्रयोग गरे पनि आम उपभोक्ताले उहाँले भने जस्तो गाडी भाडा तिर्नु पर्यो, सरकारले तोकेको गाडी भाडाभन्दा बढी नै दिए माग्यो भने तपाईँ हेर्नुहोस्, चाबेलदेखि अहिले तपाईँको कलङ्कीको भाडा 30 रुपियाँ लिन्छ, तपाईँ जानुहुन्छ अनुगमन गर्न?
त्यो होइन होइन मैले होइन होइन होइन
ट्राफिकलाई कतिचोटि भन्छ खोइ अनुगमन, तपाईँहरूको पनि दायित्व हो नि। तपाईँहरू चाहिँ त्यसमा चाहिँ तपाईँको आफू चाहिँ छुट लिने अनि तपाईँको अरूलाई भन्न पाइएन, तर यात्रु ठगिएको छ नि।
होइन यो एउटा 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 होइन होइन म स्वीकार्छु भने मैले मेरो गल्ती म स्वीकार्छु, म त्यस्तो होइन कि म I'm not hypocrite, म मेरो गल्ती स्वीकार्छु। महासङ्घले गर्नुपर्ने दायित्वमा भएका कमजोरी म स्वीकार्छु एज अ महासङ्घको रिप्रेजेन्टेटिभमा। म एज अ गाडी ओनर मेरो गाडीले गरेका गल्तीहरूको त्रुटि म स्वीकार्छु। मैले अघि नै भने नि, यो पब्लिक ट्रान्सपोर्ट भनेको एउटा व्यक्ति, एउटा निकाय, एउटा संस्थाबाट रन भएको होइन। यसलाई कम्प्लिट प्याकेजको रूपमा हेर्नुपर्छ र यसको सुधारलाई मैले भने गल्ती गर्ने भन्दा मैले भने नि हामीले त समय पाउँदैनौँ, उहाँले नै सम्पूर्ण कभर गरिदिनुहुन्छ। यति त्रुटि छ, यति व्यतिथि छ, तर कसको गर्ने, वाइ, किन भयो, प्रश्नवाचक चिन्ह त्यो हो नि त। यसलाई सुधार्नको लागि के हो त? रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो कि हामी दोष मात्र लाउने, त्यसको निराकरण पनि हामीले दिन सक्नुपर्छ।
ठिक छ। अब यो विषय
अहिलेको समय भनेको चाहिँ त्यो हो। त्यो हुनाले हामीले के भनिरहेको छौँ भन्दाखेरि यो व्यथिति भयो, अहिले डिआई साहबले पनि भन्नुभयो सरकारले यत्रो पोगै पारेर राख्यो, आयोग गठन गरेर पोगै पारेर, अब त्यो अवस्थामा नजाउँ। अब के गरौँ भन्दाखेरि अहिले रहेको यातायात व्यवस्था विभागले यसलाई समन्वय गर्न सकेन। अहिले डिआई साहबले भने जस्तो 2 लाख गाडी हुँदाखेरि आज मोटरसाइकल मात्र 10 लाख भयो उपत्यकामा, नम्बर प्लेट रोक्यो, नीति नै छैन। 10 लाखभन्दा माथि जाने नीति नै रहन्छ। अहिले मोटरसाइकल दर्ता हुँदैन, नीति बन्दैछ, अब दर्ता हुन्छ। भनेपछि हामी कति कमजोर रहेछौँ, हामी नीतिगत रूपमा हामी कति कमजोर रहेछौँ। त्यो कमजोरी हाम्रो पनि हो सबैको।
एउटा प्रश्न म यहाँलाई प्रश्न गर्छु।
त्यो हुनाले मैले अनुरोध गरेँ, मैले एउटै कुरा अनुरोध गरेँ, अब यो विथितिलाई
जस्तो एउटा कुरा हामी बेला हामी बाटोमा हामी देख्छौँ, हामी सडकमा देखिरहेको हुन्छ, ट्राफिक प्रहरी र यातायात व्यवसायी अथवा यातायात क्षेत्रका चालकहरू अथवा कर्मचारीहरू बिचको विभिन्न मनमुटाव देखिन्छ, त्यहाँ झिनाझम्टी देखिन्छ, त्यो किन हुन्छ?
होइन, मैले अनुरोध गरेँ, होइन, एकदम राम्रो प्रश्न हो, एकदम राम्रो प्रश्न होइन।
त्यो मतलब ट्राफिकसँग पनि तपाईँहरूको गुनासो छ क्या? मैले उहाँ आज डिआइजी साहब हुनुहुन्छ होइन, तर ट्राफिकले पनि बाटोमा दुःख दियो, हेरासमेन्ट गर्यो भन्ने कुरा आउँछ, के कारणले भनौँ त?
म भन्छु नि त, म भनौँ, यो सबैको जड भनेको मिसम्यानेजमेन्ट हो, व्यक्तिको गल्ती होइन, न त्यो ट्राफिकको गल्ती हो न त्यो चालकको गल्ती हो। तर समस्या कहाँ आउँछ भन्दाखेरि त्यो ट्राफिक पनि प्रहरी पनि बिहानदेखि बेलुकासम्म त्यही सडकमा हुन्छ। त्यो गाडी जो सार्वजनिक यातायातको जो चालक हो अथवा परिचालक हो ऊ पनि बिहानदेखि बेलुकासम्म त्यही सडकमा हुन्छ र त्यो कन्जक्सन जुन चाहिँ छ दुवै तनावमा हुन्छन्। हेर्नुहोस्, तनाव त त्यो व्यवस्थित नभएर हो नि, होइन?
यात्रुलाई मर्का पऱ्यो नि त, यात्रु त मारमा यात्रु पऱ्यो नि त।
होइन, मैले भने मारमा यात्रु त पऱ्यो पऱ्यो भने यो व्यतिथिले गर्दा सबभन्दा ठुलो आइडिया भन्नुभयो, सबभन्दा ठुलो मार त उपभोक्ताले परेको छ। म त स्वीकारिरहेको छु नि, त्यहाँ होइन भनेको छु
यातायात व्यवस्था ऐनले के भन्छ भन्दाखेरि उहाँले भन्ने कुरा मेरो सपोर्ट गर्न खोजेको, यातायात व्यवस्था ऐनले के भन्छ भने एउटा चालकले कन्टिन्युस 6 घन्टा सवारी हाँक्यो भने अर्को चालकको व्यवस्था गर्नुपर्छ। तर यो चाहिँ नि राजमार्गको लागि छ। फेरि यहाँ हेर्नुहोस् त, यत्रो पपुलेसन, यति जनघनत्व भएको ठाउँमा यत्रा साँगुरा साँगुरा मोडहरू छन्। हेर्नुहोस् है, यहाँ सडकको चाहिँ नि अवस्था पनि हेर्नुहोस् है। यहाँ चाहिँ नि बिहान उठे 4 बजेदेखि त्यो स्टेरिङमा बसेपछि त्यो चालक 12 बजीसम्म एउटै
होइन,
ल हेर्नुहोस्,
हुन्छ क्या सायद।
म यसैमा जोडेँ, अलिकति जोडेँ, सरको कुरामा जोडेँ। जस्तो उहाँले सहचालक दुईवटा हुन्छ, जस्तो तपाईँको धनगढी सुदूरपश्चिम छुटेको गाडी एउटै ड्राइभरले लान्छ, ट्राफिक अनुगमन खोइ यातायात व्यवसायी यातायात महासङ्घले चाहिँ आफ्नो व्यवसायीहरूले आफ्नो त्यो जुन यातायातको त्यसमा दुईवटा ड्राइभर राख्न सकेको खोइ एउटैले पुऱ्याउँछ त्यहाँ। हेर्नुहोस् यसरी पुऱ्याउँछ कि तपाईँको, किनभने म धेरै यात्रा गरेको छु त्यो एरियामा, तपाईँको एउटैले लान्छ अनि तपाईँको दुर्घटना किन नहुने निदान हुन्छ।
मेरो अनुभव के छ भन्दाखेरि हो, होइन तपाईँले भनेको कुरामै सत्यता छ कि व्यवस्थापन गर्न सकेका छैन। विजयजीले पनि त्यो कुरा चाहिँ नि स्वीकार्नु भएको, यो त भएको कुरा हो।
होइन, स्वीकार भने व्यतिथि छ भन्ने कुरा त
अब
अर्को
हामी सबैले
तपाईँको
कुरा एउटा कुरा सब, अर्को कुरा चाहिँ ठुला यातायात व्यवसायहरूले सेटिङ गर्छन् ट्राफिकका हाकिम साहबहरूसँग भन्ने कुरा आउँछ।
मेरो अनुभव चाहिँ छैन, किनभने अब उहाँहरू नै हुनुहुन्छ नि।
त्यस्तो
म 20 महिना ट्राफिक महाशाखामा बसेँ, खोइ उहाँहरूको कुन पदाधिकारीसँग मेरो सेटिङ छ?
मै
म त यही च्यानल मार्फत खुलेआम चाहिँ च्यालेन्जै गर्छु, उहाँ नै हुनुहुन्छ नि।
होइन
त्यसले त्यस्तो अब लोअर ऱ्याङ्कमा त्यस्तो केही लोभमा, त्यो प्रलोभनमा कोही चाहिँ नि प्रभावित भएको होला भने विभागले कारवाहीको पनि दायरामा ल्याएको छ। तर उच्च पदस्थ पदाधिकारीहरूमा यो चाहिँ नि प्रवृत्ति छ जस्तो यो फेरि है, यो 2-4 वर्ष यता चाहिँ छ जस्तो मलाई लाग्दैन।
सरलाई म भनिदिउँ उदाहरण, म त एउटा उपभोक्ता यात्रु सधैँ गाडी चढिरहन्छु सार्वजनिक, हेर्नुहोस् होइन मेरो साधन छैन। मैले नागढुङ्गा म धादिङ जाँदै गर्दा नागढुङ्गा तपाईँको ट्राफिकले उहाँले मै हुँ सर्वे सर्वा यो देशको सम्पूर्ण मै हुँ भनेर तपाईँको एउटा गाडी रोकेर अर्को गाडीलाई डिस्टर्ब गर्नुभयो। मैले उहाँलाई के भने, सर तपाईँले साइड लाएर गफ गर्नुहोस् न भन्दाखेरि 3 मिनट तँलाई 3 घन्टा रोक्छु भन्नुभयो गाडीलाई, बुझ्नु भएन? भनेपछि तपाईँको ट्राफिकको बेब कस्तो छ जनतासँग है।
एउटा कुरा म जोडौँ है अब
सुन्नुहोस् न सर, त्यसै गरी तपाईँको अहिले तपाईँको जुन मोटरसाइकल चलाउनेहरू हेरेर ठिक छ हो, तनावमा होला नि, बिहानदेखि बेलुकासम्म ड्युटीमा बस्लान्, फेरि होला नि, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको बोल्ने शैलीमा तपाईँको अलिकति परिवर्तन ट्राफिकमाहरूमा पनि भएको अवस्था छैन।
एउटा हजुर
जसरी सरलाई मैले भनौँ, त्यसै गरी नागढुङ्गाको हामी सबै मिडियामा पनि सुन्यौँ, सबैले देख्यौँ, म गइरहन्छु। मलाई धादिङ जान यति गाह्रो लाग्यो कि यति जाम भयो त्यहाँ, के कारणले भयो जाम? वास्तवमा तपाईँको जाम धेरै छैन, बाटो खाल्टाखुल्टी हो, गाडी ल्याउनलाई गाह्रो छ, असहज छ होइन।
ट्राफिकले वैज्ञानिक रूपमा व्यवस्थापन गर्न सकेन कि ट्राफिक पुरानै अवस्थामा भयो
बिरामी मऱ्यो त्यहाँ, बिरामी तपाईँको मृत्यु हुनुपर्ने
होइन,
ट्राफिक।
अवस्था भयो, एम्बुलेन्स आउन सकेन।
म तपाईँलाई भन्छु, हेर्नुहोस् है, हेर्नुहोस्, खाल्टाखुल्टी पुर्दै जाने ट्राफिकले पनि होइन, ट्राफिकको त कामै होइन नि। सबै त्यो निकायहरू छन्। आज सडकले चाहिँ तपाईँको सडक चाहिँ टालेर हिँड्छ, भोलि खाने पानी तथा ढल ल्याएर ड्याम ड्याम चाहिँ सब्बल हान्छ। खोइ त समन्वय, कसैलाई कसैको डरै छैन कि। हेर्नुहोस्, तर एउटा कुरा चाहिँ म जोड्छु, म
तर एउटा कुरा मान्नुहुन्छ, बस व्यवसायीहरू अथवा यातायात व्यवसायहरूका जुन सङ्घ संस्था समितिहरू छन् नि, समितिको दादागिरी चाहिँ प्रहरीले पनि चिर्न सकेन भन्छन् नि, हो
होइन, मलाई त के लाग्छ भने अब समितिका सबै पदाधिकारीहरू चाहिँ नि त्यही प्रवृत्तिका छन् भनेर त म भन्दै भन्दिनँ। पढे लेखाका चाहिँ नि समितिमा पनि अहिले धेरै महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो राम्रो सौहार्दपूर्ण कुरा हुन्छ। म तपाईँलाई जानकारी दिउँ, अहिले नेपाल सरकारले यातायात क्षेत्र सुधारको लागि उच्च स्तरीय एउटा कार्यदल चाहिँ नि बनाएको छ।
कार्यदल।
त्यो कार्यदलमा नेपाल गभर्मेन्टले मलाई पनि विज्ञको रूपमा चाहिँ नि नियुक्ति गरेर राखेको छ। त्यसमा अहिले हामीले प्रारम्भिक रिपोर्ट पनि दिइसकेका छौँ र अन्तिम रिपोर्ट पनि करिब करिब दिने अवस्थामै छ त्यो होइन। यो कुरा यो चाहिँ नि तपाईँको गभर्मेन्टले चाहिँ नि यो बाहिर ल्याइसकेपछि अहिले जति पनि कुरा चाहिँ नि आयो नि यहाँ, त्यो कुरालाई सम्बोधन गर्ने गरेर नेपाल सरकारले तयारी चाहिँ नि गरेको चाहिँ नि अवस्था छ। जस्तो वरिष्ठ उपाध्यक्षको नाताले उहाँहरूलाई पनि उहाँहरूकै चाहिँ नि अध्यक्ष पनि हाम्रो समितिमा हुनुहुन्छ होइन। त नेपाल सरकारले अहिले संवेदनशील ढङ्गबाट यी कुराहरूलाई चाहिँ नि सम्बोधन गर्ने प्रयास चाहिँ नि गरेको छ। अब त्यो चाहिँ नि आइसकेपछि बाहिर आइसकेपछि
समस्या के रहेछ वास्तव समस्या जस्तो यहाँहरू आफै पनि कार्यदलमा बस्नु भएको छ होइन, समस्या कहाँनिर छ, के कारणले यस्तो व्यथिति हुँदो रहेछ?
हजुर होइन, सवारी साधनलाई सडकमा ल्याइसकेपछि यात्रुहरूलाई गन्तव्यमा पुर्याउन के अरे तपाईँको पुर्याउँदासम्म जुन जुन तपाईँको के भन्छ नि त्यसलाई जुन जुन त्यो के भन्छ प्रक्रियाहरू चाहिँ नि पुरा गर्नुपर्ने हो, उहाँको हितलाई चाहिँ नि सम्बोधन गर्नुपर्ने हो। सवारी व्यापार के अरे महासङ्घ के अरे राष्ट्रिय यातायात व्यवसायी महासङ्घले उठाएका जुन समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने हो र उपभोक्ताहरू खास गरेर उपभोक्ताहरूले जुन चाहिँ समस्याहरू अहिले झेलिरहेछन् त्यो सडकमा, हजुर यी सम्पूर्ण कुरालाई सम्बोधन गर्ने गरेर एउटा प्याकेजको रूपमा चाहिँ नि जुन कार्यदलले चाहिँ नि आफ्नो सुझाव दिएको छ त्यो चाहिँ अब
हामी सबै उपभोक्ता हो, उपभोक्ता हामी सबै उपभोक्ता हौँ। जस्तो एउटा कुरा भनिदिनुहोस् न, अझै पनि पहुँच भएका व्यक्तिहरू राजनीतिक तहमा बलिया पहुँच भएका व्यक्तिहरू गाडी छ, उहाँहरूको निकै बसहरू छन् होइन, उहाँहरूको होल्ड छ समितिमा, त्यस कारणले पनि यो समितिमा अथवा यातायात क्षेत्रमा देखिएका समस्याहरू समाधान हुँदैन, व्यथिति कायम छ। व्यथितिका पछाडिका पर्दा पछाडिका खेलाडीहरू पनि बलिया हुन्छन् र नि हो
होइन, समिति भन्ने त अहिले कहाँ छ र, समितिमा दर्तै हुन्न नि तपाईँको कम्पनी।
होइन? समितिको छाया त अहिले पनि छ नि, समितिको छाया अझै पनि छ क्या सर?
हजुर होइन, त्यो त हेर्नुहोस्, यसलाई सुधार गर्नको लागि तपाईँले त्यो जादुको छडी एकै दिनमा त सुधार गर्न सक्नुहुन्न है।
होइन होइन, यस्तो क्या सरको कुरालाई मैले अलिकति गरेँ। सरले समिति छैन भने सर एउटा जिम्मेवारी निकायबाट भर्खर रिटायर भएको मान्छे हो। समिति छैन भने त्यो समितिसँग, जुन समिति छैन भने त्यो समितिसँग बसेर भाडा किन वृद्धि गर्यो सरकारले?
होइन, सरकारले गरेको कुरा अहिले देखिया छैन है।
सरकारलाई यो प्रश्न हो नि, आम जनता आम नागरिकको क्वेसन हो यो।
सुन्नु न, समितिलाई हटाएर जुन त्यो कम्पनी ऐन अनुसार चाहिँ नि सुन्नु होइन, सुन्नुहोस् न, म भन्दैछु त,
समिति हटेको छैन सर, समिति उहाँसँगै छ। समितिलाई हेर्नुहोस्, समिति छ होइन सर, समिति ब्याङ्क एकाउन्ट पनि छ, खाता पनि छ समितिको,
छ।
म भन्दैछु त अहिले छ त अहिले
अनि समितिको खाता पनि छ। फेरि सिन्डिकेट हट
तर सरकारले एकछिन भयो यसमा अलिकति क्लियरिफाई गर्नु, उहाँले कन्फ्युज हुनुभयो।
अप्सराजीले यो विषय अलिकति भन्नुहोस् के,
उहाँले राम्रो उठाउनु भयो। उहाँले चाहिँ जस्तो के भन्दाखेरि खारेज गरेको सिन्डिकेट भनेको समितिसँग सरकारले किन डाइलग गरेर किन चाहिँ गर्यो भन्ने राम्रो प्रश्न गर्नुभयो। किन भन्दाखेरि उपभोक्ताले त्यही बुझ्या हुनाले। तर के हो भन्दाखेरि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सङ्घ समिति ऐन अन्तर्गत होइन, यो 18 ऐन अन्तर्गत हो।
होइन, त्यही भन्नु खोजेको मैले।
यसलाई म्यानेज गर्नुको लागि सरकारले चाहिँ यसलाई 18 ऐन अन्तर्गत, जस्तो उद्योग वाणिज्य सङ्घ छ, अरू चाहिँ वकिलहरू छ, पत्रकार महासङ्घहरू छ, त्यही नियम र कानुनभित्रको यो महासङ्घ हो।
तर यसमा एउटा कुरा भन्नुहोस् सर, मैले एउटा कुरा सोधिहालेँ, जस्तो एउटा कुरा सर, एउटा कुरा जस्तो यातायात क्षेत्रलाई सुधार गर्ने भनिएको छ, तर तपाईँहरू सबैजनालाई मैले भन्नु खोजेको होइन, त्यहाँ बलिया पहुँचवाला व्यक्तिहरू राजनीतिक मान्छे पनि हुन सक्छन्, पछाडि हुन सक्लान् होइन, विभिन्न पार्टीका होलान् अथवा विभिन्न तहका मान्छेहरूको तपाईँहरूलाई चाहिँ आशीर्वाद हुन्छ, त्यसकारण यो चाहिँ दादागिरी सच्यान भन्छन् नि हो।
अर्को मैले भने अहिलेसम्म सङ्घ समिति खारेज गरेको होइन सरकारले। सरकारले के भन्यो भन्दाखेरि यसलाई रूपान्तरण गर्ने भन्यो। हजुर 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 भन्नु ठिक छ। होइन
सुन्नुहोस् न, यो समितिको कुरा, उहाँको समितिको कुरामा मैले भन्ने एउटा होइन, म ठिक छ हजुरले दिनु होला।
होइन, अब एउटा कुरा भन्नु न, म अनुरोध गरेँ, मैले जवाब दिनु पाए राम्रो हुन्थ्यो।
एउटा मान्छेले गाडी किन्यो अथवा तपाईँको उसले ऋण दिन गर्यो किन्यो, समितिमा सुन्नुहोस्, समितिमा आबद्ध भयो, समितिका मान्छे मोटाउने, त्यो किन्ने गाडी धनी चाहिँ
राजनीतिक पार्टीका नेताहरूको चाहिँ छ भन्छ, समिति छ भन्छन्, यहाँ कुराहरू आइरहेको छ,
होइन, एउटा म अनुरोध गरेँ,
तपाईँको जहिले पनि दुब्लाउने, कारण चाहिँ के हो त?
अनि त्यस्तो छ भने भन्नुहोस्, कतिपय मेयर साहबको होला होइन न, यहाँ सुन्नु न, कतिपय जनप्रतिनिधिहरूले पनि सञ्चालन गरेको अवस्था छ,
होइन म खुला किताब हो, मलाई कुनै ढिक धक छैन। म अनुरोध गरेँ अहिले मैले भने नि, मैले भने राजनीतिक भन्दा पर रहेको एकजना व्यक्ति देखाइदिन्थ्यो यो समाजमा। मिडियाकर्मी नै कतिवटा राजनीतिबाट इन्फ्लुएन्स छ।
ठिक छ, तर तपाईँहरू सुधार गर्नु पर्यो होइन, निजी क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउनु
म अनुरोध गरेँ, हामी त यही स्थानको चाहिँ खेलाडी, जस्तो म पनि कुनै पार्टीसँग आबद्ध छु, म हुन पाउने किन भने मेरो त राइट्सको कुरो हो नि। अब त्यसलाई नै चाहिँ यो पार्टीको सङ्गठन हो भन्न त भएन।
ठिक छ
त्यसमाथि पनि यातायातभित्र आफ्नो चाहिँ सङ्गठन छ।
होइन, पार्टीलाई चन्दा दिएर बसेका सङ्गठनले यसो गर्नु भएन।
न त चन्दा त हामीले सबैलाई दिन्छौँ। हामीले व्यवसायले, यातायात व्यवसायले कसलाई चाहिँ चन्दा दिएको छैन अहिलेसम्म?
त्यो उहाँले दिएको होइन, उपभोक्ताले दियो है, उपभोक्ताले असुल उपभोक्ताले दिने हो।
त्यो चाहिँ रेकर्ड हेरौँ न, होइन होइन होइन, हामीले लगानी, हाम्रो लगानी र श्रमको पैसा हामीले ल्यायौँ। हामीले हाम्रो भाडामा सरकारले निर्धारण गर्दाखेरि हामीले 10% मात्र मुनाफा पाउँछौँ। कुन चाहिँ यस्तो उद्योग र चाहिँ ऊ छ जम्मा 10% मात्र पाउने? तपाईँको अरू अरू हेर्नुहोस् त, उपभोक्ता सामान सामग्रीहरूमा हेर्नुहोस्, लत्ता कपडामा हेर्नुहोस्, एजुकेसनमा हेर्नुहोस्, अरू सबै सुविधा हस्पिटलमा हेर्नुहोस्, कति पर्सेन्ट नाफा दिन्छ उहाँहरू।
एउटा कुरा भनिदिनुहोस्
तर यातायातमा जम्मा 10% मात्र सरकारले हामीलाई भाडामा नाफा पाउँछौँ। अब उहाँले भन्नु त त्यो 10% पनि मेरै हो भन्छ। अनि सेवा लिएको चाहिँ के हो नि? तपाईँले एउटा चिया गल्लीमा खानुहुन्छ भने त्यो 10 रुपियाँ पर्छ, फाइभ स्टारमा जानुभयो भने त्यो 100 रुपियाँभन्दा माथि पर्छ।
बाबाज्यू, एउटा कुरा ठिक छ,
त्यो त सेवाको आधारमा मूल्य निर्धारण भएको हुन्छ, होइन?
एउटा कुरा क्या नागरिकसँग जोडेको प्रश्न
हाम्रो रेट त सरकारले मजासँग तोकिदिएको छ। उहाँले भने जस्तो कसले त्यो रेट मूल्याङ्कनभन्दा बढी भाडा कसले असुल्याएको छ भने त्यो दोषी हो।
त्यसलाई कारबाहीभित्र आउनुपर्छ, त्यो सजायको पात्र हुनुपर्छ। एज अ महासङ्घको वरिष्ठ उपाध्यक्ष म क्लियरली भन्न चाहन्छु, तपाईँले अहिले राजनीतिक कुरा भन्दा आज देशै पुरा राजनीतिकमय छ, मन्दिरमा राजनीतिक छ, मस्जिदमा राजनीतिक छ, मिडियामा राजनीतिक छ, यातायातमा छ, पुलिस प्रशासनमा छ, कुन चाहिँ क्षेत्र चाहिँ राजनीतिकभन्दा मुक्त छ मलाई भनिदिनुहोस् त एकचोटि।
ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ। अब हामी राजनीतिबाट अलिक पर जाउँ।
त्यो चाहिँ राम्रो होला जस्तो लाग्यो मलाई।
अब म एउटा प्रश्न, सबैले भोगेको समस्या, यात्रुहरूले भोगेको समस्या, गाडी दुर्घटना हुन्छ, यात्रुहरू चाहिँ त्यो बेलामा मृत्यु होला अथवा घाइते होलान्, त्यो बेलामा बिमाको व्यवस्था के छ?
हजुर हजुर हजुर,
यहाँहरूको रिपोर्टले पनि त्यो कुरा पक्कै उल्लेख गर्नुभयो होला। यी चाहिँ यात्रुहरूले समस्या भोगेका हुन्छन्, बिमा कम्पनी धाउँदा आउँदैन, बिमाको पैसा पनि पाइँदैन, भुक्तानी पनि पाइँदैन, व्यवसायहरूलाई अत्तोपत्तो हुँदैन, भेटै हुँदैन नहोला होइन, त्यो अवस्था छ।
होइन म भन्दैछु, म सर्टमै भन्छु, म धेरै समय लिइनँ।
त्यो विषयमा चाहिँ के हो वास्तवमा ब्रिफली गरेर भनिदिनु बिमाको कुरामा।
बिमाबाट चाहिँ एउटा हामीले जुन चाहिँ श्रम तिरेका हुन्छौँ त्यसबाट हामीले उपचार खर्च, दुर्घटनापछि उपचार खर्च भनेर हामीले अहिले 3 लाख रुपियाँको हाराहारी चाहिँ कम्पेन्सेट हुन्छ। तर यस्तो रिपोर्ट हामीसँग छ पचासौँ लाख रुपियाँसम्म हामीले खर्च गरेको अवस्था छ। त्यो कहाँबाट गर्यो त? हामीले लुटेर ल्याएको त होइन। हामी जुन आज समितिलाई चाहिँ जसरी चाहिँ सिन्डिकेटको पकडी चाहिँ लगाएर जहाँ तहस नहस बनाउने अवस्था आएको छ, यो बडा विडम्बना हो। यदि समिति रहेन भने नेपालको ट्रान्सपोर्ट रन हुँदैन भने म तपाईँलाई प्रमाणित गरिदिन्छु। आज एक एक हिजो 40, आज it has been 44 decades, आज 40 वर्ष भयो चाहिँ यातायात पब्लिक ट्रान्सपोर्ट एउटा सङ्गठनात्मक रूपमा चल्न थालेको। यो परम्परागत रूपमा चलेको छ, त्यो म स्वीकार्छु। यसमा कमी कमजोरी छ, त्यसमा पनि म स्वीकार्छु। तर राम्रो पक्ष कहाँ छ भन्दा ह्युम्यानिटीलाई आधार मानेर चाहिँ यातायात व्यवस्था व्यवसायीले के गरेका छन् भन्दाखेरि समितिले के गरेको छ, एउटा फन्ड क्रिएट गरेको छ। जसरी काठमाडौँ उहाँले धनगढीबाट काठमाडौँ छुट्ने बेलामा केही रुपियाँ जस्तै 500 होस् कि एउटा ट्रिप शुल्क भनेर त्यो कोषमा जम्मा गरिन्छ। जब यस्ता दुर्घटना जुन सरकारले र चाहिँ इन्सुरेन्सले कभरेज गर्दैन त्यो अमाउन्टबाट चाहिँ त्यो राहत दिने काम भएको हो। अहिले जब यो चाहिँ हाम्रो सङ्घ समितिहरूको चाहिँ ब्याङ्क खाताहरू बन्द गर्ने काम भयो, यो अन्जानमा गयो। अब कसले सुझाव दियो आयो, म त्यो प्रिफिक्सतिर गइनँ। जसले सुझाव दियो त्यो पछिको घटनाक्रम अहिले सरकारले बुझिसकेको छ। यो न सरकारले, म रिसेन्ट भन्छु, यातायात व्यवस्था विभागले विज्ञापन निकाल्यो इन्सुरेन्स कम्पनीहरूलाई, ल यो किसिमको चाहिँ आह्वान गर्यो, तर एउटा पनि इन्सुरेन्स कम्पनी आएन त्यो दायित्व वहन गर्न। तर त्यो बाहिर दायित्व हिजोदेखि कसले गरिरहेको थियो भन्दा यही सङ्घ समितिले आफ्नो एक एक रुपियाँ जम्मा गरेर त्यो सेवा दिइरहेको अवस्था हो। आज आम नागरिक, मिडिया, सरकारले पनि यो कुरो बुझ्यो, यातायात व्यवसायीले अलिकति के काहीँ त्रुटि होला, काहीँ कमजोरी होला, तर सबैभन्दा राम्रो काम ह्युम्यानिटी काम के गरिरहेको छ भन्दाखेरि यसरी चाहिँ नेपाली दाजुभाइलाई, हामीहरू सवारी साधनमा चढेका यात्रु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसरी संरक्षण दिएको अवस्था हो। यो प्रश्न एकदम अहिले क्लियर भएको छ।
तर
त्यसमा हामीले स्याबासी पनि पाएका छौँ।
सबै यात्रुहरूले राम्रोसँग पाएको अवस्था छैन
तर मलाई त आज अचम्म लागेको थियो, म त कस्तो लागेको थियो भन्ने कार्यक्रम चाहिँ यसपालिको दसैँ राम्रोसँग पठाउनु भयो र धन्यवाद दिन बोलाउनु भयो भन्ठाले त सधैँ गाली खानुपर्ने ठिक छ, त्यसमा पनि मेरो गुनासो छैन।
होइन?
तर के भने हामी हाम्रो जिम्मेवारीबाट पल्सिने पक्षमा छैन।
ठिक छ, होइन, हामीले यहाँलाई गाली गर्न बोलाएको होइन। समाजमा भएको समस्याहरू हामीले बिहान बेलुका बिहान बेलुका होइन, त्यसलाई यो व्यथितिहरूलाई सुधार गर्दै जानुपर्ने अवस्था छ।
होइन, राम्रो कुरा पनि अहिले गर्दा हुन्थ्यो भन्ने मात्र हो, 100% हो।
यसमा कार्यदलकै चाहिँ पूर्व डिआइजी साहब पनि हुनुहुन्छ, उहाँले समिति अझै जीवित छ भनेको भन्नुभयो, सरकारले समिति खारेज गरेको भनेको छ, ब्याङ्क खाता पनि सञ्चालनमा छ। र बिमाको विषय चाहिँ मैले यात्रुहरूलाई परेको समस्या सबैलाई पर्न सक्ने समस्या हो। अझ घाइतेहरूले उपचार नपाएको, घाइतेहरू अस्पतालमा छटपटिरहेको र गाडीवालाले रेस्पोन्स नगरेको, गाडीवाला चालकहरू भागेको अवस्था पनि छ। यो कुरा ट्राफिकलाई धेरै कुरा थाहा छ, ट्राफिकले उठाएर लगेको पनि छ हस्पिटलमा उपचार गर्दाखेरि चाहिँ त्यो अवस्थामा गाडीवाला फेला नपरेको अवस्था पनि छ। यहाँले रिपोर्टमा त्यो कुरा उल्लेख गर्नुहोला र ट्राफिक प्रहरीले काम गरेको छैन भन्नु खोजे होइन कि, तर धेरै काम गरिदिनु बाँकी छ, व्यथित धेरै छ। उहाँहरूलाई अलिकति बढी कडा निगरानी गरिदिने र उहाँहरूको त्यो खालको चाहिँ उहाँले जुन भन्नु पनि समितिले चलाइरहेको सबै कुरा छ, दादागिरी पनि छ, कायम छ, जस्ता कुराहरूलाई सुधार गर्न किन नेपाल प्रहरीले नसकेको होला?
होइन, अनुगमन संयन्त्र त अत्यन्तै कमजोर छ, त्यो त हामी सबैले चाहिँ नि स्वीकार्नै पर्छ है। अनुगमन अब त्यो सोध्न जाने हो भने तपाईँ यातायात व्यवस्था विभागमा गएर चाहिँ नि सोध्नुहोस् त यो अनुगमन किन हुन्न, यो व्यथिति छ किन हुन्न भन्दाखेरि स्रोत साधन केही पनि छैन, जनशक्ति केही पनि छैन भन्छ होइन। त त्यसलाई सम्बोधन गर्नको लागि त्यही अनुसारको संयन्त्र पनि क्रियाशील चाहिँ गभर्मेन्टले गर्नुपर्छ। तपाईँको यातायात व्यवस्था विभागमा सर्वाधिकार चाहिँ नि छ, सुरक्षित छ। ट्राफिक प्रहरीलाई जति निश्रुत गरिएका छन् नि ती अधिकारहरू यथेष्ट छैनन्। अझ यो कुरा चाहिँ तपाईँले यो छोटो समयमा चाहिँ क्लियर गर्न मैले सक्दिनँ है। त्यसले गर्दा अधिकार चाहिँ नि दिनुपर्छ। जङ्गलमा जा भनिदिने हतियार चाहिँ नि आफूसँग राख्ने, त्यो गरेर चाहिँ तपाईँको यो क्षेत्र सुधार हुन सक्दैन होइन। भद्र हिसाबले अनुगमन चाहिँ हुनुपर्छ। कोही बायस भएर कसैलाई त सिद्धाउने हिसाबले अथवा पूर्वाग्रही भएर यो क्षेत्र पहिलेदेखि नै चाहिँ झुरो खत्तम हो भन्ने यसले कति राम्रो चाहिँ नि सेवा पनि दिइरहेको छ, त्यो कुरालाई पनि नजरअन्दाज चाहिँ नि गर्नु हुँदैन होइन। तर हो, केही व्यवसायी र चालकहरूको कारणले गर्दा यात्रुहरूले शास्ति भोगेकै छन्। हिजो पनि महासङ्घका महानुभावहरूले बोल्नु भएकै हो, आज पनि हामी सबैले बोलेका छौँ। त यो क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ। तर अब एकै दिन कोही सचेतना कार्यक्रम, कोही मैले नै तपाईँको 3 वर्ष अगाडि बोल्दै आएको छु, यो चालकमा केन्द्रित चाहिँ नि सचेतना कार्यक्रमहरू ल्याउँ, पैदल यात्रीहरूलाई केन्द्रित गरेर तपाईँको के भन्छ प्राथमिक तहको लेभलमा, विद्यालय तहको लेभलमा त्यो पाठ्यक्रममा चाहिँ यो के अरे ट्राफिक शिक्षालाई समावेश गरौँ। खोइ त यो क्षेत्रलाई लिस्ट प्रायोरिटीमा चाहिँ नि तपाईँ जबसम्म राख्नुहुन्छ नि तबसम्म यस्ता बहसका कार्यक्रमले कुनै पनि चाहिँ आकार लिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
ट्राफिकलाई अधिकार सम्पन्न बनाउनु पर्यो, साधन स्रोत चाहियो होइन,
हो अब ट्राफिककै कुरा हेर्नु न, 2065 सालको प्रशासन पुनर्संरचना आयोगले काठमाडौँ भ्यालीमा चाहिँ नि 2000 ट्राफिक चाहिन्छ भनेको थियो। जुन बेला ट्राफिक के अरे भ्यालीको सवारीको साधनको अवस्था 2,30,000 थियो। अब अहिले सवारी भ्यालीमा मात्रै 11 लाख पुगिसकेछ, ट्राफिक चाहिँ नि 1100 पनि नपुगेको चाहिँ अवस्था छ। अनि सरकारले कालान्तरका गभर्मेन्टले के गर्यो त यो क्षेत्रमा? खालि ट्राफिकको त्यो काँध मात्रै माथि ल 1594 किलोमिटर सडक छ काठमाडौँ भ्यालीमा मात्रै। मैले भने तपाईँलाई 1.5 चाहिँ किलोमिटर बियोन्ड चाहिँ नि त यो के भन्छ नि तपाईँको कल्पना भन्दा पनि बाहिर छ। एउटा ट्राफिकले तपाईँको काठमाडौँ भ्यालीमा मात्रै त कति 660 कि 70 गाडी चाहिँ निगरानी गर्नुपर्ने चाहिँ नि ऊ छ। सडकको अवस्था हेर्नुहोस्। त्यसले गर्दा ट्राफिकले गरेन गरेन हो, ट्राफिकको पनि कमी कमजोरीहरू छ। हेर्नुहोस्, जति चुस्त हिसाबले ट्राफिक
ट्राफिकलाई सही तरिकाले परिचालन गर्न सकिएन नि त,
हो, यस जुन सवारी साधनलाई दिशान्तर गर्नु पर्ने हो नि त्यो ल्याकत चाहिँ ट्राफिक प्रहरीसँग छ, तर कमिटमेन्ट चाहिँ हुनुपर्छ। त्यो सडकमा चाहिँ नि देखिया छैन। अहिले त कस्तो भएको भने सेलिब्रिटी हुने मुहोमा चाहिँ नि एउटा सानोतिनो काम गर्यो, त्यसैलाई चाहिँ नि बस त्यो मिडियामा भजायो अनि आफ्नो कार्यकाल चाहिँ नि पुरा गर्यो। मैले अहिलेको हिजोकोलाई पनि यो सबै यो के अरे समय समयमा हामीले गर्दै आएको कुरा हो। यसरी गर्न हुँदैन हो, ठिक छ सेलिब्रिटी पनि हुने हो, तर सडकमा पनि त देखिनु पर्यो नि काम हो, काम पनि देखिनु पर्यो।
सडकमा काम गर्नु पर्यो।
त्यति भयो भने हुन्छ। अब गभर्मेन्टले दिएन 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 भने यत्तिकै हात बाँधेर बस्ने हो भने त अबको हेर्नु होला, अबको 3 वर्षमा पार्किङको समस्या तपाईँले सवारी साधन घरबाट बाहिर निकाल्नै सक्नुहुन्न।
ठिक छ, यहाँले बनाएको कार्यदलको सुझावलाई सरकारले पालना गर्ला भन्ने हामी आशा गरौँ, यातायात व्यवसायी निजी क्षेत्रले पालना गर्लान् भन्ने हामी आशा गरौँ। उपभोक्ता अधिकार कर्मीको केही कुरा छ ट्राफिकसँग जोडिएको यातायात व्यवसाय धेरै गुनासो छ है
होइन, ट्राफिकसँग मेरो धेरै नै थियो, समयको अभावले तर एकदमै धेरै छ। जस्तो सरले अहिले भनेर जस्तै ट्राफिकलाई हामीले उपभोक्ताले कम्प्लेन गर्यो, गाडीबाट सहचालक चालकले चाहिँ तपाईँको अभद्र व्यवहार गर्यो भनेर गएर उजुरी गर्दाखेरि अथवा भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने 103मा फोन गर्नुहोस् भन्नुहुन्छ। 103मा फोन गर्नुहोस् भनेपछि 103 उठ्दैन होइन। अनि उहाँले गर्नु सक्नुहुन्छ नि त, उहाँलाई हामीले त्यहाँ उभिरहेको ट्राफिकलाई यति नम्बर गाडीले चाहिँ यसो गर्यो भन्दाखेरि उहाँले त्यहीँ कारवाही गर्नु सक्नुहुन्थ्यो नि, तर उहाँले कारवाही गर्नुहुन्न।
तपाईँले भनेको कुरा त मैले पनि सुनेको छु, सुन्न त।
अनि अर्को कुरा के भन्दाखेरि धेरैचोटि तपाईँले हेर्न सक्नुहुन्छ, धेरैचोटि मैले चाहिँ उहाँलाई के अरे 103मा फोन गर्ने व्यक्तिमा म पनि पर्छु, तर तपाईँको त्यहाँ फोन नउठ्ने समस्या एउटा त्यो छ।
सर, 103 मा फोन उठ्दैन।
अनि अर्को कुरा के छ भन्दाखेरि सरले जस्तो तपाईँको कारवाही गर्नुपर्ने ठाउँमा कारवाही के हो भने एउटा दुइटाले चाहिँ जानकारी गरा हुन्छ, तर कारवाही के हो भन्ने कुरा थाहा हुँदैन। तर ट्राफिकले त्यसलाई एकदमै तपाईँको कारवाही गर्छ भनेदेखि के गर्छन्, सहचालक चालक त्यहाँ ट्राफिक छ 5000 रुपियाँ चुना लाग्छ रोक्नुहुन्न अथवा यस्तो बोल्नुहुन्न भन्ने चालकहरू पनि छन्। तर किन भन्दाखेरि उहाँहरूको इच्छा शक्तिको कमी, राज्यको इच्छा शक्तिको कमी।
ट्राफिकले जसरी मापसीमा जसरी चाहिँ चेक जाँच गर्यो नि, त्यस्तै चेक जाँच यहाँले भन्नुभएको जस्तो यातायात व्यवसायी अथवा चालकहरूको अथवा कर्मचारीको सबैको त्यो खालको चाहिँ त्यो
राति मापसे गर्दा सवारी साधन एकदम कम हुन्छ। दिउँसो चाहिँ नि तपाईँको सघन रूपले तपाईँले अनुगमन गर्न थाल्नुभयो भने
पुरै जाम
होइन, ट्राफिकले चाल्नु सक्दो रहेछ नि त।
पुरै तपाईँ अस्तव्यस्त हुन्छ है काठमाडौँ भ्यालीको।
मापसीमा जसरी ट्राफिकले सफलता हासिल गर्यो सक्दो रहेछ नि त ट्राफिकले सर, तर यहाँहरू प्रमुखहरूले त्यो खालको कमिटमेन्ट लिएर जाने हो भने
हो, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
होइन। यसो हो, ट्राफिक मात्र हो, मैले अघि भने ट्राफिक मात्र होइन, जस्तो एउटा ट्राफिकले गभर्मेन्टले एउटा ल्यायो नो हर्न भनेर, नो हर्नमा त उहाँले कारवाही गर्नु परेन, आफै नो हर्न भयो त। हामी पनि सचेत हुनु पऱ्यो भने खालि ट्राफिकले कारवाहीको मात्र कुरा दायरा गर्ने होइन नि, हामीले उहाँले भने जस्तो कोर्सलाई स्कुलदेखि नै लागू गर्नु पऱ्यो, सचेतना फैलाउनु पऱ्यो, नागरिक पनि सचेत हुनु पऱ्यो, रोडको युजरले पनि बुझ्नु पऱ्यो।
नागरिक पनि सचेत हुनुपर्छ। करेक्ट करेक्ट।
एज अ व्यवसायी हाम्रो पनि काम कर्तव्यहरूलाई हामीले पनि कतिसम्म डेलिभर गर्न सक्यौँ त्यो पनि चाहिँ हामीले अनुभव गर्नु पऱ्यो। मजदुरलाई हामीले श्रमिकलाई त्यो वर्गको त्यो लेबरको स्ट्यान्डर्डमा हामीले पुऱ्यायो कि पुऱ्याएनौँ, उसको सेवा सुविधालाई राज्यले त्यसलाई मेन्टेन गर्न सकेको छैन अथवा हामी व्यवसायीले हामीले दिन सकेको सकेनौँ। यो सम्पूर्ण सञ्जाललाई चाहिँ यसलाई चाहिँ जिसमा हामीले कुरा गर्दा अन्तिममा जाने बेलामा गर्दाखेरि यसलाई म्यानेज गर्नुको लागि नेपालको अवस्थामा अब एउटा अधिकार सम्पन्न प्राधिकरण गठन भयो भने यो समस्या समाधान हुन्छ, नभए अन्यथा हुँदैन। त्यसमा उपभोक्ता पनि हुन्छन्, त्यसमा व्यवसाय पनि हुन्छ, मजदुर पनि हुन्छ, सरकारी निकाय पनि हुन्छ, विज्ञहरूको पनि संलग्नता भएपछि मात्र यो चाहिँ यातायात चाहिँ समग्र समरूप रूपमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
निश्चित रूपमा राम्रो कुरा गर्नुभयो। यातायात क्षेत्रमा जोडिएका यातायात मजदुर, कर्मचारी, चालक, व्यवसायी, ट्राफिक प्रहरी र हामी यात्रुहरू सबै सचेत हुने र राज्यले त्यो खालको यातायात क्षेत्रमा काम गर्ने दिनरात खट्ने कर्मचारीहरू, चालक दलहरूलाई उनीहरूलाई दिनुपर्ने सेवा सुविधा, पारिश्रमिक राम्रो दिने, बिमा गरिदिने र व्यवस्थित गर्ने हो भने त्यसमा इमान्दारिता आउला र ट्राफिक प्रहरीमा पनि भएका कमी कमजोरीलाई सुधार गरेर ट्राफिक प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने र इमान्दारितापूर्वक सडकमा ल्याउने हो भनेदेखि अनि मात्रै सचेतना आउन सक्छ। अनि मात्रै यस वर्षको दसैँमा पनि दुर्घटना रोकिएको छैन। हेर्नुहोस्, दुर्घटना नरोकिएको अवस्थाप्रति चाहिँ सरकार सचेत हुनुपर्छ र जुन खालको निगरानी बढाउनु पर्ने निकायहरू छन्, नेपाल प्रहरी र राज्यका निकायहरू, वाणिज्य विभाग, आपूर्ति व्यवस्था विभाग, यातायात मन्त्रालय विभाग जे होस् र निजी क्षेत्र पनि यो विषयमा आफै सचेत हुनु पर्यो। र फेरि मैले यो शब्द फेरि पनि भने, यातायात क्षेत्रमा रहेको सिन्डिकेट अथवा आलो पालो प्रथा र यातायात क्षेत्रमा चाहिँ जे गरे हुन्छ भन्ने खालको एउटा चाहिँ मनोमानी प्रवृत्ति छ, त्यसलाई सुधार गरेर अगाडि बढ्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यात्रुहरूले अझै पनि दुःख पाएको अवस्था छ र आधुनिक युगमा पनि यात्रुहरूलाई त्यो अवस्थामा दुःख दिएर, शास्ति दिएर यातायात क्षेत्रले त्योबाट चाहिँ वास्तवमा सामाजिक उत्तरदायित्व वहन गरे जस्तो मलाई लाग्दैन। यसकारणले हामी सबैको जिम्मेवारी छ भन्ने आजको यहाँहरूले जुन कुरा राख्नुभयो, हामी सबै सचेतना आवश्यक छ। यसमा मिडियाले पनि देखेका कुरालाई उठाउनुपर्छ, नागरिक समाज सचेत हुन आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। र आज सहभागी हुनुभएका अतिथिहरू, आज हामीसँग हुनुहुन्थ्यो ट्राफिक प्रहरी महाशाखाका पूर्व प्रमुख डिआइजी केशव अधिकारी, त्यसै गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वार र उपभोक्ता अधिकार कर्मी अप्सरा कोइराला। यहाँहरूको समयप्रति हामी अत्यन्त आभारी छौँ। धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले चाडपर्व मात्र होइन, सडकमा देखिएको यातायात क्षेत्रमा देखिएको व्यथितिका बारेमा यो बहस गऱ्यौँ। यो बहस चाहिँ तपाईँ हामी सबैले भोगेको र हामी सबै यो बहसबाट, यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। हामी सबै सतर्क हुने हो र सबै निकाय, सबै पक्ष जिम्मेवार हुने हो भने अनि मात्रै हाम्रो यातायात क्षेत्रमा सुधार हुन्छ र यातायात क्षेत्र सुरक्षित र मर्यादित बन्न सक्छ। यसमा नेपाल सरकारको सबभन्दा ठुलो इच्छा शक्ति र प्रतिबद्धता आवश्यक छ। यति भन्दै आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।